ल त विद्यार्थी भाइ बहिनीहरू, अब फेरि पनि तपाईहरुलाई स्वागत छ यो भिडियोमा। र आज म तपाईहरुलाई अब एकजना मेरो सब्स्क्राइबरले चाहिँ भर्खरै चाहिँ अब एउटा नयाँ सब्स्क्राइबरले चाहिँ मलाई रिक्वेस्ट चाहिँ गर्नुभएको थियो कि सर मलाई चाहिँ यो क्लास 12 को चाहिँ हेल्थ एन्ड फिजिकल एजुकेसनको चाहिँ एउटा भिडियो बनाइदिनु न। सो मैले चाहिँ उहाँको नै रिक्वेस्टमा चाहिँ एउटा यो हेल्थको चाहिँ भिडियो लिएर चाहिँ आएको छु। र अब सब्सक्राइब चाहिँ गरिराख्नु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला। जति तपाईहरुले चाहिँ लाइक, जति म यो भिडियोमा चाहिँ लाइक हेर्छु त्यो अनुसार चाहिँ म भिडियोलाई चाहिँ अपलोड चाहिँ गर्दै जान्छु। सो तपाईहरुले चाहिँ यसको पार्ट 2 पनि तपाईहरुले चाहिँ हेर्दै जानुहुनेछ, जसमा मैले चाहिँ तपाईहरुले चाहिँ भन्नेछु अब तपाईहरुले चाहिँ कसरी चाहिँ यो इक्जाममा चाहिँ लेख्दाखेरि राम्रो मार्क्स चाहिँ पाउनुहुनेछ। सो तपाईहरुले चाहिँ यो भिडियो चाहिँ हेरिसकेपछि अब त्यो भिडियो चाहिँ अपलोड गर्नेछु। तर तपाईहरुलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई लाइक चाहिँ गर्न नभुल्नुहोला। र अब तपाईहरुले चाहिँ यस च्यानलमा चाहिँ अझै तपाईहरुले चाहिँ जस्तै पेडागोजी भयो, त्यसपछि इङ्ग्लिस भयो, नेपाली भयो, सामाजिक भयो, अरू सब्जेक्टहरूको पनि भिडियो चाहिँ तपाईहरुले चाहिँ यसै च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ। सो तपाईहरुले चाहिँ एकपटक गएर अवश्य चाहिँ अब ती भिडियोहरूलाई पनि हेर्नुहोला, जसले गर्दा चाहिँ तपाईहरुले चाहिँ अब यो क्लास 12 को चाहिँ एक्जामको चाहिँ तयारी गर्न तपाईहरुले चाहिँ अप्ठ्यारो चाहिँ पर्ने छैन। र यसको चाहिँ सब्जेक्ट कोड हेर्दाखेरि 4441 चाहिँ रहेको छ। सो यति चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यो चाहिँ बुझ्नु न, आज म तपाईहरुले चाहिँ हेल्थको चाहिँ कम्प्लिटली सेट चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। यो चाहिँ फुल मार्क्स चाहिँ हेर्दाखेरि अब यसमा 75 चाहिँ रहेको छ, 75 मार्क्स चाहिँ भयो तपाईहरुको लागि यो फुल मार्क्स चाहिँ रहेको छ। र यहाँ चाहिँ टाइम भनेको तपाईहरुले चाहिँ यता दिएको हुन्छ 3 घन्टा। 3 घन्टामा चाहिँ तपाईहरुले चाहिँ 75 मार्कको चाहिँ गरिसक्नुपर्ने छ। र 25 मार्क चाहिँ तपाईहरुले चाहिँ अब क्लास टिचरले चाहिँ तपाईहरुले चाहिँ अब प्र्याक्टिकलको रूपमा चाहिँ अब दिनुहुनेछ। त्यति चाहिँ कुरा चाहिँ तपाईहरुले चाहिँ बेसिकली चाहिँ अब बुझ्दै जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ अब के भन्छ, विद्यार्थीहरूले चाहिँ सकेसम्म आफ्नै शब्दमा चाहिँ उत्तर दिनुपर्नेछ र दायाँ किनारामा चाहिँ दिएको अङ्कले चाहिँ पूर्णाङ्क जनाउँछ। भन्नाले candidates are required to give their answer in their own words as far as practicable. त्यसपछि the figure in the marginal indicates full marks. So यहाँ चाहिँ तपाईँले जुन हेर्न सक्नुहुन्छ नि, यो चाहिँ 75 मार्क्स जुन छ त्यो चाहिँ फुल मार्क्सलाई चाहिँ इन्डिकेसन चाहिँ गर्छ। सो यहाँ तपाईँले चाहिँ सबै प्रश्नको चाहिँ उत्तर दिनुहोस् भन्नाले एटेम्प्ट अल क्वेसन चाहिँ तपाईँले चाहिँ भनेको हुन्छ। सो यति चाहिँ बेसिक कुराहरू चाहिँ तपाईँले चाहिँ अब सुरुमा नै बुझ्नुपर्ने हुन्छ। सो अब यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ अब समूहमा तपाईँले चाहिँ अब 1 मार्कका दरले जम्मै 11वटा चाहिँ प्रश्न सोधिन्छन् र जम्मै चाहिँ गरिसक्नुभयो भने तपाईँले ठ्याक्कै 11 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ अब समूहमा तपाईँहरूले चाहिँ अब यो समूहदेखि म चाहिँ स्टार्ट गर्नेछु, 1 मार्कका क्वेसनहरूदेखि चाहिँ स्टार्ट गर्छु। सो कपी र कलम लिएर चाहिँ बसिहाल्नु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला, किनभने म तपाईँहरूको लागि चाहिँ यस्तै खालको नयाँ नयाँ भिडियो चाहिँ लिएर चाहिँ आइराखेको नै हुनेछु। सो यता तपाईँले चाहिँ अब अति संक्षिप्त उत्तरात्मक प्रश्न अथवा भेरी सर्ट एन्सर क्वेसनहरू यसमा चाहिँ गर्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब तपाईँहरूको लागि चाहिँ यता पहिलो चाहिँ प्रश्न चाहिँ हेर्ने हो भने अब शारीरिक तन्दुरुस्ती भन्नाले के बुझिन्छ? अब यो नेपाली मिडियममा चाहिँ म तपाईँहरूले चाहिँ लेख्दैछु। सो धेरै जसो विद्यार्थीहरू चाहिँ नेपाली मिडियममा नै रहेको हुन्छ। सो यो शारीरिक तन्दुरुस्ती भन्नाले के बुझिन्छ? सो अब यसलाई चाहिँ हामी डिफाइन चाहिँ गर्ने हो भने अब यसलाई चाहिँ हामी अब परिभाषा चाहिँ लेख्यो भने अब हामीले चाहिँ यसलाई अब यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। सो सबभन्दा पहिला तपाईँहरूले चाहिँ कपीमा के गर्न सक्नुहुन्छ त, अब कपीमा चाहिँ समूह क चाहिँ लेखिहाल्नु होला। कपीमा समूह क चाहिँ लेखिसकेपछि अब 11 इन्टु 1 इक्वल टु 11 चाहिँ तपाईँहरूले चाहिँ यहाँ देखाउन सक्नुहुन्छ। यति चाहिँ तपाईँहरूले देखाइहाल्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ एउटा मार्जिन लाइन पनि कोर्नु होला। यो जुन राइट साइडबाट छ नि यता हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ मार्जिन लाइन पनि कोर्न चाहिँ बिर्सिनु हुँदैन। त्यसपछि अब प्रश्न सक्ने बित्तिकै तपाईँले चाहिँ एउटा जुन दुईवटा छ नि धर्को खालको, त्यो तपाईँले चाहिँ अब पातलो खालमा चाहिँ यो पेन्सिल लिएर पनि कोर्न सक्नुहुन्छ अथवा पेन लिएर पनि कोर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो पेन लिएर चाहिँ कोरेको छु, यति राम्रो छ, यता हेर्नुहोस् कति पातलो मिलाएर। त्यसपछि यता हेर्नुहोस्, अब 1 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ। अब एक स्वस्थ र सक्षम व्यक्तिले चाहिँ कुनै पनि जटिल, यता हेर्नुहोस् कसरी लेख्न सक्नुहुन्छ त, एक स्वस्थ र सक्षम व्यक्तिले कुनै पनि जटिल किसिमको क्रियाकलाप सरलता र सहजतापूर्वक गर्न सकिने क्षमतालाई नै के भन्छ त, शारीरिक तन्दुरुस्ती भनिन्छ भन्ने कुरा चाहिँ यसमा तपाईँले चाहिँ अब लेख्न सक्नुहुन्छ। र मैले चाहिँ यसलाई हाइलाइटर पनि गर्दै जान्छु। सो तपाईँले चाहिँ अब अप्ठ्यारो नहोस् भनेर सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो धेरै नै इजी छ र तपाईँहरूले चाहिँ अब छोटकरीमा नै लेख्न सक्नुहुन्छ, किनभने समूहमा तपाईँले चाहिँ मिलाएर नै जानुपर्ने हुन्छ। बढी लेख्नुभयो भने तपाईँले चाहिँ अब अरू जुन समूहको जुन क्वेसनहरू छ त्यो चाहिँ छुट्ने सम्भावना चाहिँ बढी चाहिँ हुन्छ। सो अब म तपाईँहरूले चाहिँ अब लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नलाई चाहिँ हेर्ने हो भने अब तपाईँहरूले चाहिँ अब दोस्रो प्रश्न चाहिँ यहाँ दिएको छ। यता हेर्नुहोस्, अब 2 नम्बरमा अब एउटा व्यक्तिलाई मानसिक तन्दुरुस्तीको आवश्यकता किन पर्दछ? सो एक वाक्यमा चाहिँ लेख्नुहोस्। सो यता हेर्नु, अब एक वाक्यमा चाहिँ यसलाई लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्ने हो भने अब अब त्यहाँ हेर्नुहोस् 2 नम्बरको प्रश्न। सो 2 नम्बरको चाहिँ लेख्नुभयो भने अब कुनै पनि यता हेर्नुहोस् यसरी लेख्न सक्नुहुन्छ, कुनै पनि विषयवस्तुमा छिटो छरितो र सही निर्णय, यता हेर्नुहोस् यसरी लेख्दै जानु होला, कुनै पनि विषयवस्तुमा छिटो छरितो र सही निर्णय लिनका लागि एउटा व्यक्तिलाई चाहिँ मानसिक तन्दुरुस्ती आवश्यकता पर्दछ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँहरूले चाहिँ यसरी लेखेँ। सो तपाईँहरूले चाहिँ यसरी नै यसलाई पनि लेख्न सक्नुहुन्छ र प्रश्न सक्ने बित्तिकै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यो मार्जिनलाई चाहिँ कोर्न सक्नुहुन्छ। यो जुन छ नि यो धर्को चाहिँ तानिहाल्नु होला, धेरै राम्रो चाहिँ देखिन्छ। यसले गर्दा चाहिँ तपाईँहरूको कपी पनि धेरै नै एट्र्याक्टिभ देखिन्छ र सरलाई पनि कपी चेक गर्न चाहिँ तपाईँहरूको जुन कपी चेक गर्छ सरहरूले त्यो चाहिँ अप्ठ्यारो चाहिँ हुँदैन। सरले चाहिँ बुझ्नुहुन्छ कि यो चाहिँ 1 नम्बरको प्रश्न र यो चाहिँ 2 नम्बरको प्रश्न हो र यसमा चाहिँ कन्फ्युजन चाहिँ हुँदैन। जस्तै मैले यहाँ 1 नम्बरको लेखेको छु, त्यसपछि यहाँ 2 नम्बरको लेखेको छु, त्यसरी चाहिँ अब कन्फ्युजन चाहिँ हुँदै हुँदैन। ल त्यसपछि अब म लाग्छु तपाईँहरूलाई अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब के दिएको छ त हेर्नुहोस्। अब तपाईँकी तिर्खाएकी बहिनीले अब तपाईँसँग चाहिँ पिउनका लागि एक गिलास शुद्ध पानी मागिरहेकी छन्। त्यसपछि तर त्यस समयमा घरमा चाहिँ शुद्धिकरण गरिएको पानी छैन। अब यस्तो अवस्थामा घरमा भएको पानीलाई तुरन्तै शुद्धिकरण गर्न कुन उपाय अवलम्बन गर्नुहुन्छ, कुनै एक उपाय चाहिँ लेख्नुहोस् यता तपाईँहरूले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब यस प्रकार चाहिँ 3 नम्बरको लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब 3 नम्बरको चाहिँ लेख्दाखेरि अब घरमा भएको पानीलाई तुरन्तै शुद्धिकरण गर्न म रासायनिक विधि निम्नानुसार चाहिँ प्रयोग गर्छु भनेर चाहिँ तपाईँले चाहिँ यता चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब म के गर्छु त अब पानीलाई चाहिँ उमालेर आफ्नो तिर्खाएकी बहिनीलाई चाहिँ अब पिउन दिन्छु, त्यो तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ सोडिस हुन्छ नि, सोडिस हालेर पनि तपाईँले चाहिँ पानीलाई शुद्ध बनाउन सकिन्छ। अथवा तपाईँले चाहिँ अब तुरन्तै दिनलाई अब केही छिन घाममा पनि सुकाएर चाहिँ पानीलाई दियो भने त्यो शुद्ध हुन जान्छ। घाममा अलि हल्का पुरै घाममा, त्यसपछि त्यसलाई चिस्याइदियो भने तर टाइम हल्का लाग्छ, आधी घन्टा जति लाग्छ। तर त्यो धेरै तिर्खाएको छ भने त्यस्तो बेलामा चाहिँ सोडिस हाल्न सकिन्छ अथवा त्यसलाई छिटै तताउन सकिन्छ। त्यस्तो खालको विधि चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। सो यसरी चाहिँ लेख्नुहोला र तपाईँले चाहिँ ठ्याक्कै 1 को 1 मार्क्स चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसपछि अब पालो आउँछ हाम्रो 4 नम्बरको। सो अब कार्डियोभास्कुलर रोगबाट चाहिँ बच्ने कुनै एक उपाय लेख्नुहोस्, यहाँ चाहिँ तपाईँहरूले दिएको छ। सो अब कार्डियोभास्कुलर रोगबाट चाहिँ तपाईँले चाहिँ बच्नको लागि कस्तो कस्तो खालको चाहिँ उपाय अपनाउन सकिन्छ त, त्यो चाहिँ उपाय अब तपाईँहरूले चाहिँ लेख्न चाहिँ भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, अब 4 नम्बरमा चाहिँ लेख्नु हो भने अब त्यहाँ हेर्नुहोस् अब कार्डियोभास्कुलर, यता के लेख्नुपर्ने हुन्छ त, कार्डियोभास्कुलर रोगबाट बच्न धुम्रपान भयो, मद्यपान भयो, निषेध चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले खानु चाहिँ हुँदैन र जसले गर्दा चाहिँ हामी कार्डियोभास्कुलर रोगबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ लेख्न नभुल्नुहोला। ल अब मैले चाहिँ तपाईँहरूले चाहिँ यति भने। सो अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न चाहिँतिरलाई हामी चाहिँ अर्को प्रश्नलाई पनि गरौँ। त्यसपछि अब यहाँ चाहिँ दिएको छ अब 5 नम्बरमा, यता हेर्नुहोस् 5 नम्बरमा दिएको छ अब तरकारीमा चाहिँ अत्यधिक विषादी प्रयोग गरेको कारणले चाहिँ तपाईँको छिमेकमा केही मानिसहरू चाहिँ क्यान्सरबाट चाहिँ ग्रसित भइरहेका छन्। अब एउटा सचेत नागरिकको हैसियतले चाहिँ उनीहरूले चाहिँ तरकारीमा चाहिँ विषादी प्रयोग नगर्न प्रोत्साहित गर्ने कुनै अब एउटा उपाय सुझाउनुहोस्। यता तपाईँले चाहिँ एउटा उपाय सुझाउन चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई अब यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। सो अब 5 नम्बरमा चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो अब एउटा सचेत नागरिकको हैसियतले अब तरकारीमा विषादी जुन मिलाउने गर्छ नि, जस्तै इन्जेक्सन लगाइदिन्छ नि, जस्तै अब लौकालाई चाहिँ फैलाउनु पर्यो, त्यस्तो बेलामा चाहिँ इन्जेक्सन प्रयोग गर्छ गर्दैन, अब त्यो चाहिँ भयो विषादी। सो यता हेर्नुहोस् अब एउटा सचेत नागरिकको हैसियतले तरकारीमा चाहिँ विषादी प्रयोग नगर्न प्रोत्साहन गर्ने उपाय तपाईँहरूले चाहिँ अब लेख्न सक्नुहुन्छ उपाय। त्यसपछि तल चाहिँ यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब विषादीको प्रयोगले लाग्ने रोगहरूको, अब यो विषादीको चाहिँ प्रयोग गऱ्यो भने कस्तो कस्तो खालको चाहिँ रोग लाग्छ त्यसको बारेमा चाहिँ के गर्छु त अब रोगहरूबारे चाहिँ जानकारी चाहिँ प्रदान चाहिँ गर्छु। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ हाम्रो यो अर्को प्रश्न पनि हाम्रो जुन 5 नम्बरको छ त्यो पनि हाम्रो अब सकिएको छ। त्यसपछि यता हेर्नुहोस् अब अर्को प्रश्नतिर चाहिँ हामी लागौँ। सो अर्को प्रश्नलाई चाहिँ हामी हेर्ने हो भने यहाँ हेर्नुहोस् अब अर्को प्रश्न चाहिँ हामी यहाँ 6 नम्बरतिर चाहिँ लाग्दाखेरि अब यौन स्वास्थ्यका कुनै दुई महत्त्वहरू लेख्नुहोस्। अब तपाईँले चाहिँ यौन स्वास्थ्यका दुई महत्त्व चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्न खोज्यो भने अब यौन स्वास्थ्यको, सो अब 6 नम्बरमा लेख्दाखेरि अब 6 नम्बरमा चाहिँ तपाईँले चाहिँ यता लेख्दाखेरि अब यौन स्वास्थ्यका अब महत्त्वहरू निम्नानुसार चाहिँ रहेको छन्। तपाईँले चाहिँ दुईवटा चाहिँ लेख्न सक्नुहुन्छ।
सो यौन स्वास्थ्यका दुईवटा महत्त्वहरू निम्नानुसार रहेका छन् भन्ने चाहिँ कुरा पनि लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ यसरी चाहिँ लेखेको छु। यता हेर्नुहोस्, अब यौन प्रसारित रोगहरूले चाहिँ नियन्त्रण गर्न के पर्छ, हामीलाई यौन स्वास्थ्यको चाहिँ आवश्यकता चाहिँ पर्छ भन्ने कुरा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। र एउटा बुँदा चाहिँ लेख्नुभयो भने तपाईँले 0.5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब परिवार नियोजन र के भन्छ, परिवार नियोजन गरी सुखी जीवनयापन गर्न चाहिँ पनि यसले चाहिँ धेरै नै चाहिँ सहयोग गर्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ कुरा लेखिहाल्नुभयो भने अब एउटा पोइन्ट लेख्नुभयो 0.5 मार्क र अर्को पनि लेख्नुभयो 0.5 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र दुवै मिलाएर तपाईँले चाहिँ अब यो 6 नम्बरको चाहिँ दुईवटा पोइन्ट लेख्नुभयो भने तपाईँले 1 मार्क चाहिँ पाउन सक्नुहुन्छ 0.5 मार्कका दरले। ल, सो अब अर्को प्रश्नलाई पनि हामी अब हेरौँ न त। अब 7 नम्बरमा दिएको छ, अब तपाईँको छिमेकमा हुन सक्ने कुनै दुई यौन हिंसाहरू उल्लेख गर्नुहोस्। अब तपाईँको छिमेकमा चाहिँ हुन सक्ने दुई यौन हिंसाहरू चाहिँ यता उल्लेख चाहिँ गर्न भन्दैछ। सो अब यसलाई हामी अब 7 नम्बरको चाहिँ हेर्ने हो भने यता हेर्छ, अब यसलाई चाहिँ लेख्दाखेरि अब हाम्रो छिमेकमा हुन सक्ने यौन हिंसाहरू निम्नानुसार छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब आफ्नो कपीमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो लेख्नु होला। अब यता हेर्नुहोस्, अब मैले चाहिँ स्ट्रक्चर चाहिँ मिलाइदिएँ। त्यसपछि यता हेर्नुहोस्, अब रहेका छन् भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब पहिलो पोइन्ट लेख्न सक्नुहुन्छ, अब छोरा र छोरी बिच चाहिँ गरिने लैङ्गिक विभेद। अब छोरा र छोरी बिच चाहिँ गरिने अब लैङ्गिक विभेद चाहिँ पहिलो लेख्न सक्नुहुन्छ। लिङ्गको आधारमा चाहिँ अब विभेद चाहिँ गर्ने, अब छोरालाई चाहिँ प्राइभेट स्कुलमा पढाउने र छोरीलाई चाहिँ अब के गर्ने त, अब सरकारी स्कुलमा चाहिँ पढाइदिने, त्यो चाहिँ भयो। गभर्मेन्ट स्कुलमा चाहिँ पढाउने, त्यो चाहिँ विभेद चाहिँ भयो, लैङ्गिक विभेद। त्यसपछि लिङ्गको आधारमा पनि चाहिँ के गर्ने त, अब श्रम तथा ज्याला चाहिँ निर्धारण गर्ने। अब केटाको छ भने त्यसलाई चाहिँ अलिक बढी प्राथमिक तलब चाहिँ दिने र केटी छ भने त्यसलाई कम दिने, त्यस्तो खालको अब लिङ्ग अनुसार चाहिँ के गर्ने त, श्रम र जुन ज्याला दिन्छ त्यो चाहिँ पनि अब तुलनात्मक रूपमा चाहिँ कम दिनु, त्यो चाहिँ पनि भयो हाम्रो एउटा यो लैङ्गिक हिंसा चाहिँ भयो। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, सो यति चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। सो अब म तपाईँहरूले चाहिँ अब लाग्छु अब अर्को प्रश्नतिर। सो यति चाहिँ तपाईँहरूले चाहिँ अब बुझिसक्नु भएको छ। त्यसपछि अब म तपाईँहरूले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नतिर पनि अब सल्युसन्स चाहिँ गर्दाखेरि हामी अब लाग्छौँ 8 नम्बरतिर। सो 8 नम्बरमा चाहिँ हेर्दाखेरि अब खोखो खेलका कुनै दुई सिपहरू लेख्नुहोस्। अब खोखो खेलका तपाईँहरूले चाहिँ अब कुनै दुईवटा चाहिँ सिपहरू लेख्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी गर्ने हो भने यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ हामी गर्दाखेरि अब 8 नम्बरमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो खोखो खेलका अब सिपहरू यस प्रकार छन् भने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ लेख्नुहोला, यो यसरी पहिले लेख्न सक्नुहुन्छ पास गर्ने सिप, पहिलो नम्बरमा लेख्न सक्नुहुन्छ तपाईँहरूले पास गर्ने सिप। त्यसपछि दोस्रोमा लेख्न सक्नुहुन्छ झुक्क्याउने सिप, झुक्क्याउने सिप पनि लेख्न सक्नुहुन्छ। ल, यो चाहिँ भयो खोखो खेलको चाहिँ अब दुईवटा चाहिँ आधारभूत सिपहरू त्यो चाहिँ भयो। त्यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि लेखिहाल्नु होला। ल, अब त्यसपछि म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ, यहाँ हेर्नुहोस्, अब अर्को प्रश्नमा यहाँ दिएको छ 9 नम्बरमा कबड्डी खेलमा अब के भन्छ लबीको प्रयोग गर्न सकिने कुनै एक अवस्था लेख्नुहोस्, तपाईँले चाहिँ यता दिएको छ। सो अब 9 नम्बरको प्रश्न चाहिँ हामी लेख्ने हो भने यहाँ हेर्नुहोस् 9 नम्बरको प्रश्न। सो यहाँ हेर्नुहोस् 9 नम्बरमा सो रेडरलाई यता हेर्नुहोस्, रेडरलाई एन्टी रेडरहरूले अब सङ्कट के भन्छ लेख्न सक्छ, अब सङ्कट लेख्न सक्नुहुन्छ। सङ्कटपूर्ण अवस्था सिर्जना गरेको अवस्थामा चाहिँ रेडर आफू बच्नको लागि चाहिँ के गरेको हुन्छ त, मात्र चाहिँ कबड्डी खेलमा चाहिँ लबीको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अथवा गरिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ कुरा यसमा लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यहाँ सङ्कट ट चाहिँ गायब छ, ट चाहिँ लेखिएको छैन। सो ट चाहिँ लेख्दाखेरि यहाँ ट चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला यसरी ट। ल, सङ्कट, सङ्कट चाहिँ यसरी यहाँ चाहिँ छुटेको छ, त्यसैले मैले चाहिँ तपाईँले चाहिँ हेराइदिएँ। सङ्कटपूर्ण अवस्था अब सिर्जना गरेको अवस्थामा चाहिँ रेडर आफू बच्नको लागि चाहिँ के हुन्छ त, मात्र कबड्डी खेलमा चाहिँ लबीको प्रयोग गरिन्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ यसमा लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो त्यसपछि म अब तपाईँहरूलाई लाग्छु अब यो जुन हाम्रो समूह क छ नि, त्यसको चाहिँ सेकेन्ड लास्ट क्वेसनमा चाहिँ म अब तपाईँहरूलाई चाहिँ लाग्दैछु। सो त्यहाँ हेर्नुहोस्, अब यहाँ 10 नम्बरमा दिएको छ हाई जम्पका कुनै दुईवटा चरणहरू उल्लेख गर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। सो यहाँ हेर्नुहोस्, अब हाई जम्पका दुईवटा चरणहरू चाहिँ तपाईँहरूले चाहिँ अब लेख्न चाहिँ भन्दैछ। सो अब हामी 10 नम्बरमा चाहिँ लेख्न खोज्यो भने अब यहाँ हेर्नुहोस्, अब हाई जम्पको यता हेर्नुहोस्, अब हाई जम्पको चरणहरू निम्नानुसार छन् भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ लेखिदिनु होला स्ट्रक्चर मिलाएर। त्यसपछि अब पहिलो लेख्न सक्नुहुन्छ दौडको के हुन्छ त, दौडको सुरुवात, त्यो लेख्नु होला। त्यसपछि दोस्रो नम्बरमा टेकअप, त्यो पनि 2 नम्बरमा चाहिँ लेख्नु होला। र यसरी दुईवटा पोइन्ट लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै अब तपाईँले चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यो भयो हाम्रो। अब त्यसपछि अब लास्ट हाम्रो ग्रुप यहाँ हेर्नु न, यो एकको चाहिँ हाम्रो लास्ट प्रश्न। सो यता हेर्नुहोस्, अब यहाँ चाहिँ दिएको छ। सो छोटो दूरीको दौड र रिले दौडका चाहिँ बिच रहेको कुनै दुईवटा भिन्नता लेख्नुहोस्। यहाँ चाहिँ तपाईँले चाहिँ क्वेसनले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने यहाँ हेर्छ। सो यसलाई चाहिँ हामी लेख्दाखेरि अब हामी 11 नम्बरको चाहिँ प्रश्न चाहिँ यसरी चाहिँ लेख्न सक्नेछौँ। सो 11 नम्बर चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नु। त्यसपछि यता हेर्नुहोस्, अब छोटो यता हेर्नुहोस्, छोटो दूरीको दौड र रिले दूरीको दौड बिच यता हेर्नुहोस् अब फरक चाहिँ निम्नानुसार छन् भने चाहिँ तपाईँले चाहिँ कुरा लेख्न सक्नुहुन्छ र दुई वाक्यमा चाहिँ लेख्न सक्नुहुन्छ। अब दुईवटा वाक्य चाहिँ लेखिराख्नु नै पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब क्रस लेख्नु होला। के लेख्न सक्नुहुन्छ त, क्रस भनेको क्रम सङ्ख्या। सो यहाँ 1, त्यसपछि यहाँ 2 लेख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब क्रस, त्यसपछि यहाँ पनि लेख्नु होला 1 2 दुईवटा पोइन्ट चाहिँ लेख्नु भयो भने। त्यसपछि अब यहाँ लेख्नु होला छोटो दूरीको दौड। सो छोटो दूरीको चाहिँ दौड यहाँ चाहिँ तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि रिले दूरीको दौड त्यो पनि लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ फर्मेट बनाएर चाहिँ डिफरेन्स बिट्विन चाहिँ छुट्याउनु भयो भने तपाईँले चाहिँ फरक चाहिँ लेख्नुभयो भने राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब दुवैको चाहिँ म पोइन्टलाई चाहिँ व्याख्या गर्छु। सो त्यहाँ हेर्नुहोस्, अब छोटो दूरीको चाहिँ के दौड जुन हुन्छ त्यो चाहिँ 100 मिटरदेखि 400 मिटरसम्मको त्यो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति बुझ्नु न ल, झन्डै आधी किलोमिटर जति, 100 मिटर मात्रै कम छ, झन्डै आधी किलोमिटर जति यो चाहिँ हाम्रो पर्छ। त्यसपछि रिले दौडको चाहिँ कुरा गर्ने हो भने अब रिले दूरीको चाहिँ दौडमा चाहिँ 1600 मिटरको दौड चाहिँ हुने गर्दछ भन्ने चाहिँ कुरा चाहिँ यसमा तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि लेख्नु होला। त्यसपछि अब अर्को बुँदा चाहिँ हामी लेख्न खोज्यौँ भने अब यस दौडमा चाहिँ के हुन्छ त, अब यस दौडमा चाहिँ एकजना यता हुन्छ, एकजना धावक के हुन्छ त, एकजना धावक मात्र सहभागी भएर खेल्दछ। त्यो चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। कुन खेलमा त, यहाँ हेर्नु न, यो छोटो दूरीको दौडमा। त्यति चाहिँ तपाईँले चाहिँ अब यहाँ चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि त हेर्नुहोस्, अब यस दौडमा चाहिँ के हुन्छ त, दौडमा चाहिँ चारजनाको चाहिँ समूहमा चाहिँ अब ब्याटन चाहिँ पास गर्दै चाहिँ दौडिन्छ भने चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यसलाई पनि यो पोइन्टलाई चाहिँ अब लेख्दै जानु होला। सो ती कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब यो चाहिँ हामी यो समूह क को चाहिँ सकिएको छ र त्यसपछि अब स्टार्ट हुन्छ हाम्रो समूह ख को, ग्रुप बी को चाहिँ हाम्रो प्रश्न चाहिँ स्टार्ट चाहिँ हुन्छ। सो अब समूह खमा तपाईँहरूले चाहिँ अब 5 मार्कका दरले जम्मै तपाईँहरूले चाहिँ 8वटा चाहिँ प्रश्न सोधिन्छ र प्रत्येक क्वेसन चाहिँ तपाईँहरूलाई 5 मार्कको चाहिँ रहन्छ र जम्मै तपाईँहरूले चाहिँ 8वटा चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ अब संक्षिप्त उत्तरात्मक प्रश्नहरू अथवा सर्ट एन्सर क्वेसन चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब क्वेसन चाहिँ हामी पढ्दै जाउँ। यता हेर्नुहोस्, अब स्वास्थ्य प्रवर्धनलाई अब परिभाषित गर्नुहोस्। स्वास्थ्य प्रवर्धनलाई परिभाषित गर्नुपर्ने हुन्छ। त्यसपछि सामुदायिक स्वास्थ्य प्रवर्धनका कुनै अब 6वटा चाहिँ पक्षहरूको चाहिँ सूची बनाउनुहोस्, यता तपाईँहरूले चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ हामी लेख्नेछौँ। सो यता हेर्नुहोस्, 12 नम्बरको प्रश्न चाहिँ पनि हामी लेख्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब 12 नम्बरको चाहिँ प्रश्न। सो अब यो चाहिँ हाम्रो स्टार्ट हुँदाखेरि कपीमा पनि तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त, समूह ख, त्यसपछि 8 × 5 चाहिँ तपाईँले चाहिँ देखाइदिँदा यो चाहिँ हाम्रो 40 मार्क्स चाहिँ हुन्छ भने तपाईँले चाहिँ यता देखाइदिनु होला। त्यसपछि यता हेर्नुहोस्, अब बुँदा वाइज चाहिँ हामी बुझ्दै जान्छौँ यो 12 नम्बरको प्रश्न। सो यता हेर्नुहोस्, अब कुनै पनि यता हेर्नुहोस्, कुनै पनि व्यक्तिको अब स्वास्थ्य स्थितिमा सुधार गरी यहाँ के दिएको छ त, अब कुनै पनि व्यक्तिको चाहिँ स्वास्थ्य स्थितिमा सुधार गरी अब स्वास्थ्य स्तरलाई यता हेर्नुहोस्, अब स्वास्थ्य स्तरलाई अब उकासेर अब माथिल्लो स्तरसम्म यता हेर्नुहोस्, माथिल्लो स्तरसम्म पुर्याउनुलाई स्वास्थ्य प्रवर्धन भनिन्छ भने चाहिँ तपाईँहरूलाई सबभन्दा पहिला यहाँ डेफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला यसको परिभाषा चाहिँ तपाईँहरूले चाहिँ लेखिहाल्नुहोस् ल, किनभने 5 मार्कको छ। अब तपाईँहरूले चाहिँ यति चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब अर्को समुदायमा बसोबास गर्ने सम्पूर्ण मानिसको यता हेर्नुहोस्, सम्पूर्ण मानिसको अब स्वास्थ्य अब स्तरलाई चाहिँ अब उकासेर चाहिँ माथिल्लो स्तरमा चाहिँ पुर्याउनुलाई चाहिँ के भन्छ त, सामुदायिक स्वास्थ्य प्रवर्धन चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ यता चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ लेखिराख्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ अब बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को बुँदातिर। सो पहिला यसलाई चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँको भयो। त्यसपछि अब यता हेर्नुहोस्, अब अर्को चाहिँ लेख्नुभयो भने अब सामुदायिक यता हेर्नुहोस् स्वास्थ्य प्रवर्धनका पक्षहरूलाई चाहिँ निम्नअनुसार, यता हेर्नुहोस् सामुदायिक अब स्वास्थ्य प्रवर्धनका पक्षहरूलाई चाहिँ निम्नअनुसार अब बुँदागत अथवा बुँदाहरूमा चाहिँ प्रस्तुत गर्न सकिन्छ भने तपाईँहरूले चाहिँ यहाँ लेख्नुहोला। सो यति चाहिँ पनि तपाईँहरूले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो पहिलो चाहिँ बुँदा लेख्नु पर्यो भने अब तपाईँले चाहिँ खाने जुन पानी हुन्छ त्यो चाहिँ आपूर्ति चाहिँ राम्रो चाहिँ स्वच्छ चाहिँ हुनुपर्ने हुन्छ, त्यो चाहिँ भयो। त्यसपछि दोस्रो नम्बरमा उपभोक्ता चाहिँ स्वास्थ्य त्यो चाहिँ कन्ज्युमर हेल्थ जुन छ त्यो पनि राम्रो चाहिँ हुनुपर्छ। त्यो चाहिँ अर्को रहेको छ। अब सरसफाइ जुन हाम्रो पर्सनल हाइजिन छ नि हो, त्यो पनि अब राम्रो चाहिँ हुनुपर्छ। त्यसपछि अब अर्को बुँदामा हेर्ने हो भने सामुदायिक स्वास्थ्य शिक्षा, जसलाई हामीले कम्युनिटी हेल्थ एजुकेसन चाहिँ भन्छौँ, त्यो चाहिँ अब राम्रो चाहिँ हुनुपर्छ। त्यसपछि पाँचौँ बुँदामा लेख्दाखेरि अब स्वास्थ्य वातावरण चाहिँ त्यो पनि हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता उल्लेख चाहिँ गरिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब सामुदायिक स्वास्थ्य सेवा पनि हुनुपर्ने हुन्छ। सो यसलाई हामी भन्छौँ कम्युनिटी हेल्थ सर्भिस भन्छौँ। त्यो यसलाई पनि चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति बुझिसकेपछि यता हेर्नुहोस्, सबभन्दा पहिला त हामीले चाहिँ यो यता हेर्नु न स्वास्थ्य प्रवर्धन के हो, त्यसपछि हामीले चाहिँ सामुदायिक स्वास्थ्य प्रवर्धन के हो, दुवैको चाहिँ हामीले यहाँ डिफिनेसन अथवा परिभाषा चाहिँ लेखेका छौँ। त्यसपछि अब सामुदायिक स्वास्थ्य प्रवर्धनका पक्षहरूलाई चाहिँ निम्नानुसार बुँदाहरूमा चाहिँ प्रस्तुत गर्न सकिन्छ भने यहाँ छवटा पनि बुँदा चाहिँ प्रस्तुत चाहिँ हामी गरिसकेका छौँ। त्यसपछि यता लेख्दाखेरि अब निष्कर्ष पनि लेख्नु पर्ने हुन्छ। सो अब निष्कर्षको रूपमा चाहिँ भन्दाखेरि यता हेर्नुहोस्, अब निष्कर्षको रूपमा चाहिँ भन्दाखेरि अब स्वास्थ्य प्रवर्धनले चाहिँ के हुन्छ त, यता हेर्नुहोस्, स्वास्थ्य प्रवर्धनले अब समुदायमा यता हेर्नुहोस्, समुदायमा चाहिँ बसोबास गर्ने अब सम्पूर्ण मानिसहरूको, यहाँ हेर्नुहोस्, सम्पूर्ण मानिसहरूको पहिला लेख्दै जानुहोस्। ल, सम्पूर्ण मानिसहरूको अब स्वास्थ्य स्तरलाई चाहिँ उच्चतम स्थानमा चाहिँ पुर्याउने, उत्तम स्थानमा चाहिँ पुर्याउने अब निकै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने गर्दछ। र फलस्वरूप के हुन्छ त, अब यसले चाहिँ सबै मानिसको चाहिँ अब स्वास्थ्यमा स्तरमा चाहिँ सुधार आउँछ भन्ने कुरा पनि यहाँ चाहिँ तपाईँले चाहिँ अब लेख्दै जानुपर्ने हुन्छ र यसलाई चाहिँ लेखिहाल्नु होला। र यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नुभयो भने अब 12 नम्बरको चाहिँ प्रश्न चाहिँ समाधान जम्मै चाहिँ तपाईँले चाहिँ गरिसक्नु भएको छ। र यसबाट तपाईँले चाहिँ अब जति परीक्षामा काटिए पनि तपाईँले चाहिँ ठ्याक्कै कम्तीमा पनि 7.5 मार्क जति, 7.5 मार्क जति मजाले अथवा 7 मार्क जति मजाले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ ह्यान्डराइटिङ पनि अलि राम्रो हुनुपर्छ। मेरो त ह्यान्डराइटिङै नै राम्रो छैन। अब तपाईँहरूको चाहिँ ह्यान्डराइटिङ बन्छ भने अब पुरै ह्यान्डराइटिङ चाहिँ बनाएर चाहिँ लेख्नुपर्ने हुन्छ। र कहीँ कतै चाहिँ यदि मैले मिस्टेक चाहिँ गरेको छु भने त्यो पनि भन्न सक्नुहुन्छ कि सर त्यहाँ तपाईँले चाहिँ मिस्टेक चाहिँ गर्नुभयो, तपाईँले चाहिँ त्यो पनि कुरा चाहिँ भन्न सक्नुहुन्छ। म चाहिँ अब आउँदो भिडियोमा ती मिस्टेकहरूलाई चाहिँ फेरि चाहिँ रिपिट गर्ने छैन, त्यसलाई चाहिँ म सुधार चाहिँ ल्याउने प्रयास चाहिँ गर्छु। सो तपाईँले चाहिँ आफ्नो फिडब्याक चाहिँ दिन नभुल्नुहोला। ल, अब म तपाईँहरूलाई चाहिँ अब अर्को प्रश्नतिर पनि लाग्छु। सो अब अर्को प्रश्न चाहिँ हेर्ने हो भने यहाँ अब अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब हामीले अब अर्को प्रश्न पनि यहाँ चाहिँ हेरिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, सो अब 13 नम्बरको प्रश्नमा यता हेरौँ त हामी, अब तपाईँको समुदायमा पाइने कुनै 6वटा सामुदायिक स्वास्थ्य समस्याहरू उल्लेख गरी अब कुनै एकको चाहिँ छोटो वर्णन गर्नुहोस्। यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सबभन्दा पहिला त तपाईँले चाहिँ कम्युनिटी हेल्थ प्रब्लम चाहिँ तपाईँहरूले चाहिँ यता उल्लेख चाहिँ गर्न भन्छ, त्यो पनि जम्मै 6वटा। त्यसपछि एउटाको चाहिँ तपाईँहरूले चाहिँ वर्णन चाहिँ गर्न भनिएको छ। सो अब यसलाई चाहिँ हामी लेख्छौँ 6वटा, त्यसपछि वर्णन चाहिँ गर्छौँ। सो त्यहाँ हेर्नुहोस्, अब 13 नम्बरको चाहिँ हामी लेख्दाखेरि अब 13 नम्बरको चाहिँ तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्नु होला। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब बिस्तारै बिस्तारै म तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ डिटेलमा चाहिँ भन्दै जान्छु। सो त्यहाँ हेर्नुहोस्, अब समुदायमा यता हेर्नुहोस्, समुदायमा बसोबास गर्न मानिसहरूको स्वास्थ्य, यता के लेख्न सक्नुहुन्छ त, समुदायमा चाहिँ बसोबास गर्न मानिसहरूको स्वास्थ्य अब स्थितिमा चाहिँ अब विभिन्न किसिमका अब रोगहरूको चाहिँ आक्रमण, यता हेर्नुहोस् आक्रमण, ल यसलाई हाइलाइट म गर्दै जान्छु। के हुन्छ त, आक्रमण गरी यता हेर्नुहोस् स्वास्थ्य स्थिति बिग्रिएको अवस्था सिर्जना, अब स्वास्थ्य सिर्जना यति लेखिसकेपछि हुनुलाई के भन्छ त हामी सामुदायिक स्वास्थ्य समस्या चाहिँ यता हामी कम्युनिटी हेल्थ प्रब्लम चाहिँ यसलाई भन्छौँ भने चाहिँ तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ लेख्दै जानुहोला। यसलाई मैले चाहिँ हाइलाइट पनि गरिदिएँ। ल, तपाईँले चाहिँ बुझ्न झन् सजिलो चाहिँ हुन्छ भन्ने उद्देश्यले मैले चाहिँ तपाईँहरूलाई चाहिँ हाइलाइटेड पनि गरिदिएको छु। अब झन् डार्क देखिन्छ, अब तपाईँले चाहिँ लेख्न चाहिँ अप्ठ्यारो हुँदैन। ल, यसरी लेख्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब अब अर्को चाहिँ हेर्दाखेरि अब हाम्रो समुदायमा यता हेर्नुहोस्, अब हाम्रो समुदायमा पाइने अब सामुदायिक समस्याहरूको कुरा गर्ने हो भने यता हेर्नुहोस्, सामुदायिक समस्याहरू निम्नलिखित रहेका छन् भन्ने कुरा पनि तपाईँले चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, यति चाहिँ लेखिहाल्नु होला। त्यो चाहिँ यता हेर्नुहोस्, अब पहिलो नम्बरमा रहेको छ चाँडै बिहे हुने भनेर जसलाई हामी बालविवाह चाहिँ भन्छौँ अथवा अर्ली चाइल्ड म्यारेज पनि यसलाई हामी भन्न सक्छौँ। त्यसपछि दोस्रोमा रहेको छ अब सडक के भन्छ सङ्क्रमित अब रोगको चाहिँ व्यापकता, यो सङ्क्रमित रोगको पनि अब जुन ट्रान्समिसन हुन्छ नि भाइरसहरू त्यो पनि अब धेरै तीव्र मात्रामा चाहिँ देख्न सकिन्छ। त्यसपछि अब अर्को रहेको छ पूर्ण सरसफाइमा जुन कमी अथवा हामी भन्न सक्छौँ ल्याक अफ टोटल सेनिटेसन पनि यसलाई इङ्ग्लिसमा भन्छौँ। त्यसपछि 4 नम्बरमा लागु औषध दुर्व्यसनी पनि हुन्छ, जुन हुन्छ नि ड्रग एब्युज हो, त्यो पनि धेरै नै बढिराखेको छ, त्यो बुँदाहरूलाई पनि लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब 5 नम्बरमा हेर्दाखेरि अब प्रजनन स्वास्थ्य समस्याहरू, अब तपाईँले चाहिँ प्रजनन स्वास्थ्य समस्याहरू पनि जस्तै बाल मृत्यु दर, जस्तै आमा मृत्यु दर हुन्छ नि, मातृ मृत्यु दर, त्यो पनि तपाईँले चाहिँ यो समस्याहरू भयो, त्यो यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब यति चाहिँ लेखिसकेपछि अब तपाईँले चाहिँ सुरुमा के भनेको थियो, अब स्वास्थ्य समस्या भन्नु के हो, त्यो चाहिँ तपाईँले चाहिँ अब हाम्रो समुदायमा चाहिँ पाइने सामुदायिक समस्याहरूको जम्मै 6वटा चाहिँ तपाईँले चाहिँ अब यहाँ लेख्न चाहिँ भनिराखेको थियो। सो तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस्, अब अरू पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यहाँ 5वटा चाहिँ लेखिदिएको छु, अरू पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि यो भयो, यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब अर्को चाहिँ कुरा गर्ने भने अब चाँडै बिहेवारीको चाहिँ हुने यसको चाहिँ कुरा गर्नुभयो भने अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस्, अब कानुनी उमेर नपुगेका केटा वा केटीको चाहिँ विवाह बालविवाह हो भने चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ, जसलाई हामी चाहिँ अर्ली चाइल्ड के भन्छ अर्ली चाइल्ड म्यारेज पनि भन्छौँ। सो अब यसले चाहिँ केटीहरूको चाहिँ के हुन्छ त जीवनमा चाहिँ नकारात्मक चाहिँ असर पार्छ, साथै के गर्छ त शिक्षा प्राप्त गर्ने चाहिँ अवसर पनि घटाउँछ र यसले चाहिँ अब मातृ मृत्युदर पनि के हुन्छ त बढाउँछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ उल्लेख गर्दै जानुपर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब यति चाहिँ भइसकेपछि अब यो प्रथा चाहिँ गरिबी र अशिक्षासँग चाहिँ सम्बन्धित चाहिँ छ भने पनि तपाईँले चाहिँ यसमा उल्लेख चाहिँ गर्दै जानुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यति लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब अरू पनि तपाईँले चाहिँ यता एउटा जुन छुटेको थियो नि त्यो पनि भनिदिन्छु, किन भन्नुहुन्छ तपाईँ कि सरले चाहिँ अब एउटा चाहिँ छुट्याइदिनु भयो, यहाँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, अब भिआईमा लेख्न सक्नुहुन्छ तपाईँले चाहिँ, यहाँ हेर्नुहोस् भिआई लेख्नु होला। त्यसपछि यहाँ लेख्न सक्नुहुन्छ वातावरणीय समस्या चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यसलाई हामी लेख्न सक्छौँ इन्भाइरोमेन्टल वातावरणीय समस्या चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। ल तपाईँले चाहिँ लेख्दै जानुहोला वातावरणीय समस्या। ल अर्को चाहिँ भयो हाम्रो कम्युनिटी हेल्थ प्रब्लम चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस्, अब अर्को चाहिँ लेख्दाखेरि अब समग्रमा चाहिँ भन्दाखेरि अब निष्कर्षमा चाहिँ भन्दाखेरि अब समग्रमा भन्नुपर्दा सामुदायिक स्वास्थ्य अब समस्याले चाहिँ के हुन्छ त अब सामुदायिक समस्याले समुदायका अब बालबालिका, वृद्ध वृद्धा, युवा तथा सम्पूर्ण यता हेर्नुहोस्, युवा तथा सम्पूर्ण मानिसलाई चाहिँ असर पार्ने गर्दछ भने चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यो बालविवाहको मात्रै चाहिँ भन्न खोजेको होइन, यो जम्मैले यो जति पनि छवटा जुन मैले भन्ने चाँडै बिहेबारी हुने, सडक के भन्छ सङ्क्रमित रोगको चाहिँ व्यापकता, त्यसपछि पूर्ण सरसफाइमा कमी, त्यसपछि लागु औषध दुर्व्यसन, त्यसपछि प्रजनन स्वास्थ्य समस्याहरू, त्यसपछि वातावरणीय समस्याहरू जति पनि भयो त्यसले चाहिँ के गर्छ त समग्रमा चाहिँ भन्दाखेरि सामुदायिक स्वास्थ्य जुन छ नि समस्याले चाहिँ समुदायका चाहिँ बालबालिका भयो, वृद्ध युवा भयो तथा सम्पूर्ण वर्गका मानिसलाई चाहिँ के गर्छ त यसले चाहिँ अब असर चाहिँ पार्ने गर्छ। र माथिका चाहिँ समुदायिक यता हेर्नुहोस्, माथिका चाहिँ सामुदायिक अब स्वास्थ्य समस्याहरू अब समाधान गर्न सकियो भने अब समुदायको चाहिँ अब उन्नति प्रगति चाहिँ हुन सक्छन् भने चाहिँ तपाईँले चाहिँ कुरा यता चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो लास्ट पोइन्टमा तपाईँले चाहिँ यति चाहिँ तपाईँले चाहिँ निष्कर्षको रूपमा अथवा कन्क्लुजनमा तपाईँले चाहिँ यति लेख्न सक्नुहुनेछ र मैले चाहिँ तपाईँले चाहिँ हाइलाइट पनि गरिदिएँ। अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुहोला। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नतिर हामी लाग्ने हो भने यहाँ हेर्छ अब अर्को प्रश्नतिर। सो यो हाम्रो रहेको छ 14 नम्बरको प्रश्न। सो त्यहाँ 14 नम्बरको प्रश्नमा सो नेपालको चाहिँ दुर्गम क्षेत्रमा बसोबास गर्ने धेरै मानिसहरूले चाहिँ शुद्ध पिउने पानीका लागि चाहिँ खर्च गर्न सक्दैनन्। सो परिणामस्वरूप अब उनीहरूले अब विविध खालका चाहिँ स्वास्थ्य खतराहरू अब सामना चाहिँ गरिरहेका छन्। त्यसपछि यस्तो अवस्थामा खानेपानीको चाहिँ शुद्धिकरणका लागि अब तपाईँले चाहिँ कुन विधि सिफारिस चाहिँ गर्नुहुन्छ त्यो चाहिँ कारणसहित चाहिँ यता दिनुहोस्। त्यस्तो चाहिँ अब तपाईँले चाहिँ एन्सर चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ हामी सल्युसन चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब यो 14 नम्बरको हाम्रो प्रश्न चाहिँ रहेको छ। ल त्यसपछि अब लागौँ हामी 14 नम्बरतिर। सो यता हेर्नुहोस्, अब ल अब 14 नम्बरको प्रश्नतिर चाहिँ हामी लाग्ने हो भने यहाँ हेर्छ अब 14 नम्बर चाहिँ तपाईँले चाहिँ यसरी लेखिहाल्नु होला। त्यसपछि यता अब यहाँ लेख्न सक्नुहुन्छ खान पिउन के हुन्छ, खान पिउन योग्य अनि कीटाणु मुक्त पानीलाई हामी के भन्छौँ त अब शुद्ध पानी भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। के लेख्छु त तपाईँले सबभन्दा पहिला के लेख्नुपर्छ त अब खान पिउन योग्य अनि जसमा चाहिँ कीटाणु मुक्त हुन्छ, जसमा चाहिँ कुनै खालको कीटाणु चाहिँ हुँदैन, अब त्यस्तो पानीलाई चाहिँ हामी के भन्छौँ त अब शुद्ध पानी भन्छौँ। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र शुद्ध पानीमा तपाईँको फिज पनि आउँछ, तपाईँले चाहिँ साइन्समा पनि पढ्नुभएको होला अब सानो क्लासमा। त्यहाँ अब शुद्ध पानीको कुरा गर्ने हो भने अब शुद्ध पानीको चाहिँ रङ हुँदैन, त्यसपछि गन्ध पनि हुँदैन, त्यसपछि शुद्ध पानीको के हुन्छ त अब स्वाद पनि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। के हुँदैन त शुद्ध पानीको चाहिँ रङ, गन्ध, त्यसपछि स्वाद चाहिँ हुँदैन, बुझ्नुभयो नि। त्यसपछि अब मानिसले चाहिँ आफ्नो अब दैनिक जीवनमा चाहिँ के गरेको हुन्छ त हेर्नुहुन्छ, दैनिक जीवनमा अब पानीको चाहिँ उपभोग अब अनिवार्य रूपमा चाहिँ गर्दछ भन्ने कुरा लेख्नु होला। ल यसले चाहिँ लेख्दै जानु होला। ल त्यसपछि अब एउटा यता हेर्नुहुन्छ, अब एउटा अब मानिसको चाहिँ अब स्वस्थकर जीवनयापनमा पनि चाहिँ के हुन्छ त अब शुद्ध पिउने पानीले चाहिँ के गरेको हुन्छ त लेख्दै जानुहोस् त। अब पानीले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अघि सार्न सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। मैले चाहिँ तपाईँले चाहिँ हरेक पोइन्टले चाहिँ हाइलाइटेड चाहिँ गरिदिन्छु, जसले चाहिँ तपाईँले चाहिँ अब बुझ्न चाहिँ अप्ठ्यारो चाहिँ नहोस् भनेर चाहिँ अब सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले चाहिँ तपाईँले चाहिँ अब हाइलाइटेड चाहिँ गरिदिन्छु र तपाईँले चाहिँ मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। र कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो छ भने बुझ्नु भएन भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, म पक्कै पनि तपाईँले चाहिँ सहयोग चाहिँ गर्नेछु। सो त्यहाँदेखि अब नेपालको चाहिँ यता हेर्नुहोस्, नेपालको चाहिँ दुर्गम क्षेत्रमा अब खानेपानीको अब शुद्धिकरणका यता हेर्नुहोस्, शुद्धिकरणका लागि यता हेर्नुहोस्, कृत्रिम विविध सिफारिस गर्नुका कारण निम्न छन् भने चाहिँ तपाईँले चाहिँ यता कृत्रिम चाहिँ विधि चाहिँ त्यो गर्न सकिन्छ, अघि सार्न सकिन्छ। सो यता हेर्नुहोस् अब अर्को निम्नानुसार चाहिँ दिएका छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता व्याख्या गर्न सकिन्छ भन्ने कुरा चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। ल यता हेर्नुहोस् लेख्दै जानु होला। मैले चाहिँ झन् तपाईँले चाहिँ हाइलाइटेड चाहिँ गरिदिन्छु। ल त्यसपछि यता हेर्नुहोस् अब बुँदागत रूपमा चाहिँ हामी लागौँ र पहिलो बुँदामा चाहिँ हेर्ने भने अब यो कृत्रिम विधि कुन विधि चाहिँ अपनाउनु पर्ने हुन्छ त हामी यो पानीलाई फिल्टर गर्नको लागि कृत्रिम विधि यहाँ चाहिँ गर्नुको चाहिँ कारणहरू अब किन कृत्रिम विधि चाहिँ हामी त्यो गर्छौँ त्यसको चाहिँ अब व्याख्या चाहिँ गर्दैछु। सो त्यहाँ अब यस विधिमा चाहिँ अब पानी चाहिँ शुद्धिकरण गर्न कुनै पनि लागत चाहिँ लाग्दैन, कुनै खालको चाहिँ कोस्ट लाग्दैन, त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यो कृत्रिम विधिमा पानीलाई शुद्ध पार्ने कृत्रिम विधिमा अब के हुन्छ त यो विधिमा चाहिँ पानी शुद्धिकरण चाहिँ कुनै पनि लागत चाहिँ हामीलाई कुनै पनि खर्च चाहिँ लाग्दैन, सितैमा चाहिँ हुन्छ, यति बुझ्नु न। त्यसपछि अब 2 नम्बरमा अब यस विधिमा चाहिँ के हुन्छ त यो कृत्रिम विधिमा अब सिक्नका लागि चाहिँ के हुन्छ त लागि चाहिँ कुनै पनि अब प्राविधिक जसलाई हामी टेक्निकल नलेज भन्छौँ, सो टेक्निकल नलेजको पनि हामीले चाहिँ आवश्यकता चाहिँ पर्दैन, यो सिम्पल हुन्छ। अब एकपटक हेराइसकेपछि एकपटक चाहिँ यसको चाहिँ अब कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ भनिसकेपछि अब साधारण व्यक्तिले पनि यसलाई के गर्न सक्छ त त्यो चाहिँ नर्मल व्यक्तिले पनि यसलाई सजिलै चाहिँ प्रयोग गर्न सक्छ र सजिलै चाहिँ पानीलाई चाहिँ फिल्टर गर्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँ लेखिराख्नु पर्ने हुन्छ। सो यसको लागि चाहिँ हामीलाई ज्ञानको आवश्यकता चाहिँ पर्दैन, त्यसको लागि चाहिँ यो कृत्रिम विधि नै उपयुक्त हो भन्ने कुरा चाहिँ अघि सार्नुपर्ने हुन्छ। ल अब यसरी चाहिँ म तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब यसलाई पनि व्याख्या चाहिँ गर्दै जान्छु। त्यसपछि त्यहाँ अब अर्को कुरा गर्ने हो भने अब यो विधिमा चाहिँ के हुन्छ त अब कृत्रिम फिल्टर गर्ने पानी फिल्टर गर्ने विधिमा सो यो विधिमा चाहिँ खतराको चाहिँ जोखिम कम हुन्छ, भन्नाले खतरा हुँदै हुँदैन। अनि के हुन्छ त अब कुनै किसिमको चाहिँ दुर्घटना हुँदैन, यसमा चाहिँ खतराको चाहिँ जुन हुन्छ नि सम्भावना चाहिँ कम हुन्छ र यसमा चाहिँ दुर्घटना पनि अब कमै मात्रामा हुन्छ। त्यति चाहिँ बुझ्नु न, त्यो चाहिँ अब खतरा हुँदै हुँदैन, त्यति बुझ्नुहोस् र कम मात्रामा मात्रै हुन्छ, न्यून मात्रामा। यति चाहिँ तपाईँले चाहिँ अघि सार्नुपर्ने हुन्छ कुराहरू। सो यति चाहिँ तपाईँहरूले लेखिहाल्नु होला र तपाईँले चाहिँ सबै एन्सर क्वेसन तपाईँले चाहिँ मजाले चाहिँ कपीमा सार्नुहोस् र तपाईँले चाहिँ यसलाई डेली टु डेली बेसिस बिहानै बिहानै उठेर तपाईँले के गर्नु होला त यो प्रश्न उत्तरहरू चाहिँ डेली मात्रामा चाहिँ तपाईँले चाहिँ यसलाई याद गर्ने प्रयास चाहिँ गर्नु होला र क्वेसन पनि बुझ्नु होला। सबभन्दा पहिला त तपाईँले चाहिँ क्वेसन नै बुझ्नुपर्छ। धेरै जसो विद्यार्थीलाई चाहिँ मैले हेरेको हुन्छु खालि कपीमा सार्छ भयो राखिदियो जस्ताको त्यस्तै, तर त्यस्तो नगर्नु होला। तपाईँले चाहिँ कपीमा सार्नुहोस् र तपाईँले चाहिँ क्वेसन बुझ्नुहोस्, क्वेसन के थियो त हामीले चाहिँ एन्सर यो लेख्नु परेको हो। सबभन्दा पहिला त तपाईँले चाहिँ क्वेसन नै बुझ्नुपर्ने हुन्छ। परीक्षामा पनि तपाईँले चाहिँ धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई म हेर्छु कि क्वेसनमा पनि अप्ठ्यारो चाहिँ परिराखेको हुन्छ। सो तपाईँले चाहिँ अप्ठ्यारो मान्ने काम नगर्नुहोस् र तपाईँले चाहिँ सबभन्दा पहिला त क्वेसन नै बुझिराख्नु पर्ने हुन्छ र क्वेसन बुझिराख्नुभयो भने तपाईँले चाहिँ मजाले चाहिँ एन्सर पनि लेख्न सक्नुहुन्छ। सो क्वेसन बुझ्ने चाहिँ सबभन्दा काम चाहिँ मेन हो। ल त्यसपछि अब चौथो नम्बरमा कुनै पनि रासायनिक तत्त्वको चाहिँ मिसावट चाहिँ गर्नु पर्दैन। यो हाम्रो जुन कृत्रिम विधि हुन्छ नि त्यसमा पानीलाई फिल्टर गर्ने, त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ हामीलाई के गर्नुपर्ने हुँदैन त, अब रासायनिक जुन हुन्छ नि केमिकल, त्यो पनि हामीले चाहिँ मिसावट चाहिँ गर्नु पर्दैन। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यसले चाहिँ अब म अगाडितिर चाहिँ बढ्छु। त्यसपछि यता हेर्नुहुन्छ अब 5 नम्बरमा अब दुर्गम क्षेत्रका मानिसले पनि के गर्छ त छिटो र छरितो रूपमा चाहिँ के गर्छ त, दुर्गम बुझ्नुहुन्छ नि, जहाँ चाहिँ बिजुलीहरू चाहिँ त्योहरू हुँदैन, बिजुलीहरू चाहिँ अप्ठ्यारो छ, त्यहाँ चाहिँ भौतिक पूर्वाधारको विकास पनि राम्रो चाहिँ भएको छैन, जहाँ चाहिँ अब सहजै चाहिँ जुन हुन्छ नि गाडीहरू यताउति चाहिँ पुग्न सक्दैन, त्यस्तोलाई हामी दुर्गम क्षेत्र चाहिँ भन्छौँ, जहाँ चाहिँ सेवा सुविधा न्यून मात्रामा चाहिँ हुन्छ। यति चाहिँ बुझ्नु न। सो दुर्गम क्षेत्रका पनि मानिसले चाहिँ यसलाई छिटो छरितो रूपमा चाहिँ अब सहजै पानीलाई चाहिँ शुद्धिकरण गर्न सक्छ र उसले चाहिँ उपभोग चाहिँ गर्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। ल अब यसरी चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब हामी के गर्छौँ त यसलाई निष्कर्ष पनि लेख्छौँ केही केही। सो अन्तत अब निष्कर्षमा चाहिँ भन्नुपर्दा अब पानीको चाहिँ उपभोगले चाहिँ के हुन्छ त, अब पानीको उपभोगले अब मानिसको चाहिँ स्वास्थ्यमा अब लाभ प्रदान गर्छ र शुद्ध पानीको जान्छ प्रयोगले चाहिँ विभिन्न किसिमको चाहिँ सर्ने नसर्ने रोगहरू पनि के हुन्छ त अब बाट चाहिँ हामी बच्न सक्छौँ र स्वस्थकर जीवन चाहिँ बाँच्न सक्छौँ। त्यो पनि कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ र रोग व्याधिबाट पनि हामी व्याधिबाट पनि हामी सजिलै चाहिँ जोग्न सक्छौँ। यी कुराहरू चाहिँ लेखिहाल्नु भयो भने तपाईँले ठ्याक्कै अब यसको लागि पनि 5 मार्क चाहिँ तपाईँले चाहिँ परीक्षामा पाउन सक्नुहुनेछ। सो तपाईँले चाहिँ सबभन्दा पहिला त क्वेसन बुझ्नुहोस्, क्वेसन चाहिँ बुझिसक्नुभयो भने तपाईँले चाहिँ एन्सर चाहिँ लेख्न नै अप्ठ्यारो चाहिँ हुँदैन। सो क्वेसन चाहिँ बुझ्न प्रयास चाहिँ गर्नुहोला। ल मनमा लागेको कुनै प्रश्नहरू छ भने भिडियो तल पनि कमेन्ट गर्नुहोला। ल त्यति चाहिँ भयो। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँले चाहिँ अब अर्को बुँदातिर चाहिँ अघि सर्छु। सो अब म तपाईँले चाहिँ लाग्छु अब 15 नम्बरको प्रश्नमा। सो अब यहाँ हेर्नुहोस्, अब 15 नम्बरको प्रश्नमा चाहिँ हेर्ने हो भने अब 15 नम्बरको प्रश्नमा चाहिँ हामी लागौँ। सो यो प्रश्न चाहिँ अलि लामो नै रहेको छ, तर केही छैन। अब म यसलाई चाहिँ अब तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ यसलाई सल्युसन चाहिँ गरिदिन्छु। सो त्यहाँ अब मनिषले चाहिँ पानीमा डुबेको घाइतेको चाहिँ प्राथमिक उपचार चाहिँ गरिरहेका छन्। अब के गर्छ त, मनिष चाहिँ अब एउटा व्यक्ति छ, त्यसले चाहिँ के गरेको छ त, अब पानीमा चाहिँ डुबेको चाहिँ घाइतेको चाहिँ अब फर्स्ट एड चाहिँ प्राथमिक उपचार चाहिँ गरिरहेको छ। अब यसरी चाहिँ उपचार गर्दा गर्दै चाहिँ उनले विभिन्न चरणहरू जस्तै पोखरीबाट चाहिँ घाइतेलाई चाहिँ बाहिर निकाले, त्यसपछि नाक मुख र कानमा रहेका चाहिँ बाहिरी वस्तुहरू चाहिँ सफा गरेर श्वास प्रश्वास चाहिँ गरे, त्यसपछि नगरेको जाँच गरे। त्यसपछि अब घाइतेको चाहिँ फोक्सोमा चाहिँ भरिएको पानी निकाल्न चाहिँ पेट थिचे। त्यसपछि घाइतेको चाहिँ टाउको तल खुट्टा माथि पर्ने गरी घोप्टो पारे। त्यसपछि के भन्छ घाइतेका भिजेका कपडा चाहिँ परिवर्तन गरे र बिरामीले चाहिँ स्वास्थ्य अब संस्थामा चाहिँ पुर्याउन चाहिँ आपतकालीन चाहिँ सहयोगका लागि चाहिँ अनुरोध गरे। त्यसपछि अवलम्बन गर्दै घाइतेले चाहिँ प्राथमिक उपचार गरेका छन्। त्यसपछि के मनिषले चाहिँ पानीमा डुबेको घाइतेलाई चाहिँ ठिक प्रक्रिया चाहिँ अवलम्बन गरी प्राथमिक उपचार गरे। अब तपाईँले आफ्नो तर्क चाहिँ तपाईँले चाहिँ पेस गर्न चाहिँ भन्दैछ। सो यति चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ रहेको छ। सो अब यसलाई चाहिँ हामी लेख्ने चाहिँ प्रयास गर्छु। यति लामो जुन प्रश्न छ यसलाई चाहिँ हामी हुन त त्यही चाहिँ तपाईँले चाहिँ अब भाषा मात्रै ठुलो छ, तर यसको एन्सर चाहिँ झनै चाहिँ योभन्दा पनि राम्रो चाहिँ हामी लेख्न सक्छौँ मिलाएर। सो एन्सर चाहिँ हामी लेख्दाखेरि अब लम्ब्याएर नै लेख्नुपर्ने हुन्छ। सो अब हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी लेखौँ त, अब ट्राई गरौँ यसलाई 15 नम्बरको प्रश्नलाई। सो यता हेर्नुहोस्, अब 15 नम्बरकोतिर हामी लाग्दैछौँ। सो 15 नम्बरको चाहिँ हामी एकपटक हेरौँ। ल अब 15 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि यता हेर्नुहोस्, अब सबभन्दा पहिला हामीले चाहिँ यो प्राथमिक उपचार के हो त्यसलाई चाहिँ हामी परिभाषित चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब घटनास्थलमा यता हेर्नुहोस्, यसरी लेख्न सक्छ। अब घटनास्थलमा नै अब घाइतेको ज्यान जोगाउनका लागि अथवा जोगाउनका निम्ति गरिने उपचारको प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त, अब प्राथमिक उपचार भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ अब प्राथमिक उपचारको बारेमा चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो के बुझ्नुभयो तपाईँले चाहिँ प्राथमिक उपचारको अर्थ अब घटनास्थलमा नै अब घाइतेको चाहिँ ज्यान जोगाउनका निम्ति गरिने उपचारको प्रक्रियालाई चाहिँ हामी के भन्छ त, अब प्राथमिक उपचार भनिन्छ भन्ने कुरा चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेखिहाल्नुहुन्छ। त्यसपछि अब हामी बिस्तारै बिस्तारै यसलाई अब यो कुरालाई चाहिँ बढाउँछौँ। सो यसले चाहिँ के गर्छ त, यसले भनेको प्राथमिक उपचारले अब प्राथमिक उपचारले चाहिँ घाइतेलाई अब अझ बढी चाहिँ के गर्छ त, हानि नोक्सानी वा क्षति जान्छ हुनबाट पनि बचाउने गर्दछ। कसले त, यो प्राथमिक उपचारले। र प्राथमिक उपचार चाहिँ गरिदियो भने यसमा चाहिँ जुन हुन्छ नि घाइते इन्जर्ड पर्सन, त्यसको चाहिँ के हुन्छ त, अब हानि नोक्सान चाहिँ त्यति हुँदैन र कम खर्चमा नै त्यसको के हुन्छ त उपचार हुन चाहिँ पछि चाहिँ सजिलो चाहिँ हुन्छ, नत्र त्यसको ज्यान पनि जान सक्छ। यदि प्राथमिक उपचार चाहिँ गरिएन भने त्यो घाइतेको मृत्यु पनि हुनसक्छ। तर प्राथमिक उपचारमा चाहिँ पुरै ट्रिटमेन्ट चाहिँ गर्दैन, जस्ट ज्यान बचाउनको लागि चाहिँ अब केही प्रक्रियाहरू चाहिँ पुरा मात्रै गर्छ। सो अब त्यहाँ अब मनिषले चाहिँ पानीमा डुबेको अब घाइतेले चाहिँ ठिक प्रक्रिया अपनाए, यता हेर्नुहोस्, अब मनिषले चाहिँ पानीमा चाहिँ डुबेको घाइतेले चाहिँ ठिक प्रक्रिया चाहिँ अपनाए अब प्राथमिक उपचार चाहिँ प्रदान गरेनन्, यता हेर्नुहोस्, गरेन भने तपाईँ चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब कसरी गरेन त? सो यता हेर्नुहोस्, अब मेरा तर्कहरू चाहिँ यस प्रकार छन्। सो यता हेर्नुहोस्, अब मेरा तर्कहरू चाहिँ यस प्रकार छन्। सो पहिला तर्कहरू पनि तपाईँले चाहिँ तर्कले जित्नुपर्छ, कुनै कुरामा चाहिँ तर्क दिनुपर्ने हुन्छ। सो तर्कले जितिहाल्नुभयो भने भयो, सो तर्क पनि दिनुहोस्। अब बुँदागत रूपमा चाहिँ अब अथवा बुँदाहरूमा चाहिँ प्रस्तुत गरिएको छन् भन्ने कुरा चाहिँ लेखिहाल्नु होला। त्यसपछि म अब बुँदा चाहिँ प्रस्तुत चाहिँ गरेको छु। यता हेर्नुहोस्, अब यता हेर्नुहोस्, ल अब पहिलो बुँदा यता हेर्नुहोस्, सबैभन्दा चाहिँ पहिला अब घाइतेलाई चाहिँ के गर्नुपर्ने हुन्थ्यो त मनिषलाई? अब सबैभन्दा चाहिँ पहिला घाइतेलाई चाहिँ पानीबाट चाहिँ निकालेर कोल्टे पारी चाहिँ जमिनमा चाहिँ सुताउनु पर्छ भन्ने चाहिँ गर्नु पर्थ्यो। यता हेर्नुहोस्, त्यसपछि यता हेर्नुहोस्, अब उसको चाहिँ पेटमा भएको पानी थिचेर निकाल्ने त्यो चाहिँ गर्नु पर्थ्यो। अब तेस्रो बुँदामा त्यसपछि उसको चाहिँ शरीरलाई चाहिँ तातो बनाउन अब कपडा चाहिँ ओढाउने त्यो पनि गर्नु पर्थ्यो। त्यो भयो तेस्रो स्टेप। जान्छ यो first step and third step चाहिँ यो भयो, सेकेन्ड थर्ड यसरी चाहिँ स्टेपहरूको म चाहिँ हल्का व्याख्या चाहिँ गर्दैछु। किन चाहिँ उसले चाहिँ मनिषले चाहिँ राम्रो चाहिँ उसले फर्स्ट एड चाहिँ गर्न सकेनन्, त्यसलाई चाहिँ म अब तर्कसहित चाहिँ अब अघि सार्दैछु कुराहरूलाई। ल त्यसरी चाहिँ यति लेखिसकेपछि यता हेर्नुहोस्, अब यति चाहिँ भइसकेपछि अब घाइतेको यता हेर्नुहोस् चौथो नम्बरमा घाइतेको चाहिँ श्वास प्रश्वास अब चले नचलेको परीक्षण गर्ने त्यो चाहिँ चौथो नम्बरमा गर्नुपर्छ। त्यसपछि यदि चलेको छैन भने अब त्यस खण्डमा चाहिँ कृत्रिम श्वास प्रश्वास यता हेर्नुहोस्, कृत्रिम जुन आर्टिफिसियल हामी भन्छौँ आर्टिफिसियल रेस्पिरेसन, सो श्वास प्रश्वास चाहिँ हामी प्रदान गर्ने त्यो चाहिँ गर्नु पर्थ्यो। त्यसपछि यता हेर्नुहोस्, अब यति चाहिँ भइसकेपछि यो बुँदा लेखिसकेपछि अब 5 नम्बरमा सकेसम्म चाहिँ घाइतेलाई के गर्नु पर्छ त अब अस्पताल चाहिँ लाने प्रबन्ध चाहिँ मिलाएर यता हेर्नुहोस्, सकेसम्म चाहिँ घाइतेलाई चाहिँ अब अस्पताल चाहिँ लाने प्रबन्ध मिलाएर अब प्राथमिक उपचार चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ अब अघि सार्नुपर्छ। सो यति चाहिँ भयो। सो यता हेर्नुहोस्, अब निष्कर्षमा भन्दाखेरि सो अब निष्कर्षमा चाहिँ भन्दाखेरि अब मनिषले चाहिँ घाइतेलाई चाहिँ प्राथमिक उपचार चाहिँ दिँदा यता हेर्नुहोस्, अब दिँदा अब टाउको तल पारी र खुट्टा माथि पुर्याएर चाहिँ पेटको अब पानी निकाल्न प्रयास चाहिँ गरेका थिए। यता हेर्नुहोस्, गरेका थिए। यता हेर्नुहोस्, जुन क्रियाकलाप चाहिँ यता हेर्नुहोस्, जुन क्रियाकलाप अब घाइतेसँग चाहिँ गर्न अथवा अस्वाभाविक चाहिँ मानिन्छ। सो त्यसैले चाहिँ उनले चाहिँ यता हेर्नुहोस्, त्यसैले चाहिँ अब उसले चाहिँ लेख्दाखेरि यता हेर्नुहोस्, पहिला म हाइलाइट गर्छु। ल ल त्यसैले यता हेर्नुहोस्, त्यसैले चाहिँ उनले चाहिँ प्राथमिक उपचार चाहिँ चाहिँदा यता हेर्नुहोस्, प्राथमिक उपचार चाहिँ सही तरिकाले चाहिँ गर्न सकेन भन्ने चाहिँ कुरा यता चाहिँ तपाईँले चाहिँ अघि सार्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ अब कुरा चाहिँ अगाडि चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। सो अब यसरी चाहिँ लेख्नु होला र हाइलाइटर पनि मैले चाहिँ गरिदिएको छु। ल त्यसपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब 16 नम्बरको प्रश्नतिर। सो 16 नम्बरको प्रश्नलाई पनि हामी अब हेर्दै जाउँ। सो 16 नम्बरको प्रश्न चाहिँ हेर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब 16 नम्बरको प्रश्न चाहिँ हेर्दाखेरि सो यहाँ हेर्नुहोस्, अब तपाईँले चाहिँ 16 नम्बरको प्रश्नमा चाहिँ दिएको छ। सो कबड्डी खेलका कुनै 5वटा नियमहरू उल्लेख गर्नुहोस्। सो तपाईँले चाहिँ अब कबड्डी खेलका 5वटा चाहिँ नियमहरू अब उल्लेख चाहिँ गर्न भन्दैछ। सो अब हामी के गर्छौँ त सबभन्दा पहिला त कबड्डीको बारेमा चाहिँ केही जुन बेसिक कुराहरू हामीले चाहिँ के के बुझेका छौँ त त्यो कबड्डीको बारेमा चाहिँ हामी लेख्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। त्यसपछि अब कबड्डीले चाहिँ हामी अब अगाडि सार्छौँ। सो यता हेर्नुहोस्, अब 16 नम्बरको चाहिँ प्रश्न लेख्दाखेरि यता हेर्नुहोस्, अब सो यता हेर्नुहोस्, अब निश्चित लेख्दै जानुहोस् त, निश्चित नियम र क्षेत्रमा आबद्ध भएर 6-6 जना छ यता, सरी यता 7-7 जना छ। सो 7-7 जना यता हेर्नुहोस्, अब 7-7 जना के हुन्छ खेलाडीको अथवा 6 जनाको पनि हुन्छ। सो रेडर र एन्टी रेडर मिलेर चाहिँ अब के हुन्छ त काण्ड गरी अब खेलिने रमाइलो खेललाई हामी के भन्छौँ त कबड्डी चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ त कबड्डीले चाहिँ तपाईँले चाहिँ यसलाई डिफाइन चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी लेख्नुहोला। ल कबड्डीको बारेमा। त्यसपछि अब यता हेर्नुहोस् कबड्डी, यता हेर्नुहोस् अब कबड्डी चाहिँ हेर्ने हो भने अब कबड्डी खेलेको चाहिँ जुन उद्गम भन्छौँ हामी अथवा ओरिजिन स्थल हाम्रो छिमेकी देशको कुरा गर्ने हो भने यो भारतलाई चाहिँ मान्न सकिन्छ। र कबड्डीलाई हामी आउटडोर अथवा बाहिरमा खेल्ने गेमको रूपमा पनि चिन्छौँ। सो तपाईँलाई चाहिँ थाहा छ कि छैन इन्डोर गेम र आउटडोर गेम, त यो चाहिँ भयो हाम्रो कबड्डी भयो आउटडोर गेम, जसले चाहिँ हामी बाहिरमा चाहिँ खेल्न सक्छौँ र जुन चाहिँ खेलेर चाहिँ हामी के हुन्छ त रमाउन सक्छौँ र धेरै राम्रो गेम छ यो। अब यो राजा कबड्डी पनि हुन्छ, एउटा सुराहा कबड्डी पनि हुन्छ, लोकल भाषामा भन्छ कि भन्दैन हामी एउटा भन्छौँ राजा कबड्डी, त्यसपछि अर्को भन्छौँ हामी सुराहा कबड्डी। अब तपाईँलाई चाहिँ थाहा नै छ।
ल अब तपाईँले चाहिँ खेल्नु पनि भएको होला। अब ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले लेखिहाल्नु होला कबड्डीको बारेमा बेसिक कुराहरू। त्यसपछि म तपाईँलाई चाहिँ लाग्छु अब कबड्डीका यता हेर्नुहोस् केही नियमहरू। सो त्यहाँ अब कबड्डी यता हेर्नुहोस् कबड्डी खेलका चाहिँ नियमहरू निम्नानुसार चाहिँ बुँदाहरूमा यता हेर्नुहोस् बुँदाहरूमा अब उल्लेखित गरिएका छन् भन्ने चाहिँ कुरा पनि तपाईँले चाहिँ अघि सार्न सक्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ लेख्नु होला। ल यति चाहिँ तपाईँले कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यति लेखिहाल्नु होला। त्यसपछि अब नियमको बारेमा चाहिँ अब कुरा गर्छु। सो त्यहाँदेखि अब नियमको बुझ्ने हो भने अब रेफ्रीको त्यहाँदेखि अब रेफ्रीको चाहिँ आदेश स्वरूप अब खेल सञ्चालन चाहिँ गरिन्छ भन्ने चाहिँ कुरा अब तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो रेफ्रीको आदेश स्वरूप चाहिँ खेल सञ्चालन गरिन्छ त्यो लेख्नु होला। त्यो चाहिँ त्यहाँदेखि अब यो एक नम्बरमा भयो। त्यसपछि दुई नम्बरमा प्रत्येक समूहमा चाहिँ के हुन्छ त अब 7 जना अथवा 6 जना पनि हुन्छ। सो जनाको चाहिँ खेलाडीको रूपमा चाहिँ सहभागिता चाहिँ हुनुपर्छ भने अब खेलको चाहिँ नियमै हुन्छ। कोही चाहिँ बढी समूह बनाएर खेल्छ भने कोही थोरै समूहमा चाहिँ खेल्छ। नर्मली चाहिँ 6 देखि 7 जना चाहिँ रहन्छ। ल एकजनाले चाहिँ त्यो राखेको हुन्छ। अब एकजनालाई चाहिँ केही भइहाल्यो भने एउटा जसलाई हामी के भन्छ त एक्स्ट्राको रूपमा पनि राख्ने गर्छौँ। सो एक्स्ट्राको रूपमा पनि राख्ने गरिन्छ। ल ल प्रतिस्थापन चाहिँ जसलाई हामी भन्छ प्रतिस्थापन, जो चाहिँ हामी एकजना चाहिँ केही चोटपटक यताउति लाग्यो भने त्यसलाई चाहिँ हामी हटाएर चाहिँ अर्कोजनालाई चाहिँ खेलाउन सक्छौँ। यता हेर्नु त्यसपछि अर्को खेलमा चाहिँ एक समूहको अब रेडर आउट भएको अर्को टिमले चाहिँ एक अङ्क चाहिँ प्राप्त गर्छ भने चाहिँ तपाईँले चाहिँ यता नियम चाहिँ बुझ्नु राख्नुपर्छ। सो खेलमा चाहिँ एक समूहको रेडर जुन छ नि आउट चाहिँ भएको अर्को चाहिँ टिमले चाहिँ के गर्छ त एक अङ्क चाहिँ प्राप्त गर्छ भन्ने चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब त्यसरी पनि हुन्छ, जस्तै अब एउटाले चाहिँ कबड्डी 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 पढ्दै पढ्दै गयो, त्यसपछि अरूले चाहिँ आउट गरिदियो भने त्यस्तो बेलामा पनि के हुन्छ त अब एकजना चाहिँ जिउँदो हुन्छ, त्यो पनि रिवार्डको रूपमा चाहिँ एकजना चाहिँ जिउँदो भयो, त्यो पनि हामी चाहिँ हेरेका छौँ कबड्डीमा। ल त्यसपछि यता हुन्छ अब रेडरले मात्रै चाहिँ लबी एरियाको चाहिँ प्रयोग गर्ने पाउनेछ भन्ने चाहिँ नियमहरू चाहिँ रहेको हुन्छ कबड्डीको। त्यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु होला। त्यसपछि 5 नम्बरमा चाहिँ हेर्ने हो भने अब यो 5 नम्बरमा खेलमा चाहिँ कुनै पनि अब खेलाडीलाई चाहिँ शारीरिक चाहिँ चोटपटक अथवा लगाइने गरी अब नखेल्ने अथवा हिर्काउने चाहिँ काम नगर्ने। जस्तै कबड्डीमा हुन्छ नि लुगा नै च्यातिदिने गर्छ। अब कबड्डी खेल्दा खेल्दै कबड्डी पढ्दै पढ्दै जान्छ र लुगा नै च्यातिदिने गर्छ, त्यस्तो पनि त्यस्तो चाहिँ हुनु हुँदैन त्यो कबड्डी खेल्दाखेरि। अब कतिपय के हुन्छ कबड्डीको पनि नियम हुन्छ, कोही कबड्डी कबड्डी मात्रै पढ्छ अथवा कोही कबड्डी पढ्दाखेरि अब कबड्डी पढ्दैन अब अर्को शब्दहरू पनि भन्छ, त्यो तपाईँलाई थाहा नै छ। तर कुनै कुनै कबड्डी खेल्दाखेरि हामी कबड्डी कबड्डी मात्रै पढ्नुहुन्छ, तर अरूमा चाहिँ अब कबड्डी बाहेक अरू पनि पढ्छ। ल त्यसपछि अब निष्कर्षको रूपमा चाहिँ हामी लेख्दै हो भने अब निष्कर्षको रूपमा चाहिँ लेख्दै जाँदाखेरि अब कबड्डी खेलको कुरा गर्ने हो भने अब एकदमै चाहिँ रमाइलो र रोचक खेल हो भने चाहिँ तपाईँले चाहिँ यो कबड्डीको बारेमा चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब हो, त्यसपछि यस खेलमा चाहिँ के हुन्छ त अब काउन्ट भन्छ त्यसलाई हामी काउन्ट गरेर चाहिँ के हुन्छ त खेल खेलिन्छ, कतिजना चाहिँ खेल्ने कतिजना नखेल्ने त्यो चाहिँ हुन्छ। त्यसपछि अब यति चाहिँ बुझिसकेपछि अब यो खेल चाहिँ के हुन्छ त यस खेल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि अब खेलिन थालिएको हो भने चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। कबड्डी खेल चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि खेल्छ, जस्तै क्रिकेट खेल्छ, फुटबल खेल्छ नि, त्योहरू पनि अन्तर्राष्ट्रिय रूपमा खेल्छ, त्यस्तै यो पनि खेल्ने गरिन्छ। त्यसपछि महिला र पुरुष चाहिँ दुवै चाहिँ यसमा चाहिँ लिङ्गका मान्छेहरू चाहिँ यसमा सहभागी चाहिँ हुनसक्छ। यो खेल चाहिँ महिला र पुरुष दुवैले चाहिँ खेल्न पाउँछ, यो होइन कि यो पुरुषले मात्रै खेल्न पाउँछ, यो दुवै जेन्डरका मान्छेहरूले चाहिँ खेल्न सक्छ। सो अब त्यहाँ के भन्छ त अब यस खेलमा चाहिँ के भन्छ सक्रिय चाहिँ हुने गर्दछन् भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब आधारभूत सिपहरू चाहिँ यसै खेलसँग चाहिँ सम्बन्धित यता हुन्छ नियमहरू थाहा भयो भने के हुन्छ त अब खेल जित्न र अङ्क प्राप्त गर्न चाहिँ अब सजिलो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ लेखिराख्नुपर्ने हुन्छ। जस्तै अब कबड्डी कबड्डी खेलिराख्नु भएको छ र तपाईँले चाहिँ बेसी कुराहरू थाहा छ, आधारभूत कुराहरू थाहा छ कि कबड्डीमा चाहिँ कसरी गर्छ, कसरी चाहिँ आउट गर्ने, कसरी चाहिँ मार्क चाहिँ स्कोर गर्ने, हरेक कुराहरू चाहिँ त्यो हुने, अथवा कबड्डी पढ्दै पढ्दै थाकिसकेपछि हामीलाई भाग्नुपर्छ, त्यो कुरा चाहिँ बुझिसकेपछि अब के हुन्छ त हामीलाई मार्क पनि स्कोर गर्न र आफ्नो ज्यान पनि बचाउन चाहिँ सजिलो हुन्छ त्यो खेलमा। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यति चाहिँ तपाईँले चाहिँ यो कबड्डीको बारेमा पनि अब पढिसक्नु नै भयो। ल अब यति चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर, अब 17 नम्बरको प्रश्नतिर चाहिँ म लाग्दैछु। सो 17 नम्बरको प्रश्नमा हेर्ने हो भने त्यहाँ अब 17 नम्बरको प्रश्नमा म तपाईँहरूले चाहिँ अब यता छलफल चाहिँ गर्न गइरहेको छु। सो यता हेर्नु अब 17 नम्बरमा चाहिँ यता दिएको छ भलिबल, त्यसपछि फुटबल वा बास्केटबल मध्ये कुनै एक खेल छनौट गरी अब यसमा चाहिँ आवश्यक कुनै दुईवटा चाहिँ सिपहरू चाहिँ वर्णन गर्नुहोस्। यता तपाईँले चाहिँ भन्दैछ। तपाईँले चाहिँ भलिबलको बारेमा पनि लेख्न सक्नुहुन्छ, फुटबलको बारेमा पनि लेख्न सक्नुहुन्छ, त्यसपछि बास्केटबलको बारेमा पनि लेख्न सक्नुहुन्छ। तर कुनै एउटा लेखिहाल्नु भयो भने मात्रै राम्रो हुन्छ, जम्मैको बारेमा लेखिराख्नु पर्दैन। तपाईँले चाहिँ या त भलिबल, बास्केटबल अथवा तपाईँले चाहिँ क्रिकेटको बारेमा पनि तपाईँले चाहिँ जो दिएको छ हामीलाई त्यसको बारेमा चाहिँ लेख्न सक्छौँ। सो त्यहाँदेखि 17 नम्बरमा, सो त्यहाँदेखि अब प्रत्येक समूहमा यता 6-6 जना, जुन हामी कुरा गर्ने भने प्रत्येक समूहमा चाहिँ 6-6 जनाको चाहिँ खेलाडीहरूको सङ्ख्या यता निर्धारण गरी निश्चित नियम र क्षेत्रमा चाहिँ आबद्ध भएर यता आबद्ध भएर त्यसपछि भएर बललाई भली गरेर खेलिने खेललाई चाहिँ हामी भलिबल चाहिँ भन्छौँ भनेर चाहिँ तपाईँले चाहिँ यो भलिबलको मात्रै मैले चाहिँ लेखिदिएको छु। सो तपाईँले चाहिँ यता भलिबलको अथवा फुटबलको पनि जुन प्रश्नमा दिएको छ त्यस अनुसार पनि तपाईँले चाहिँ अब अप्सनहरू छ त्यसको बारेमा पनि तपाईँले चाहिँ त्यो अनुसार चाहिँ लेख्नुहोला। सो मैले चाहिँ यहाँ भलिबलको बारेमा चाहिँ यता लेखिदिएको छु। सो त सबभन्दा पहिला तपाईँले चाहिँ यो भलिबल के हो त, सो भलिबलको बारेमा चाहिँ तपाईँले चाहिँ यति इन्ट्रोडक्सन चाहिँ दिइराख्नु पर्ने हुन्छ। सो यति चाहिँ इन्ट्रोडक्सन चाहिँ दिनुहोला। त्यसपछि त्यहाँ अब भलिबल खेलमा अब आवश्यक सिपहरू 4 किसिमहरूका अब रहेका छन् भन्ने चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो ती सिपहरूलाई चाहिँ अब यस प्रकार चाहिँ तल लिखित यता हुन्छ लिखित रूपमा चाहिँ यता हुन्छ लिखित रूपमा चाहिँ अब बुन्दामा चाहिँ प्रस्तुत गरिएका छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। मैले चाहिँ जम्मैले चाहिँ हाइलाइट गरिदिएँ। त्यसपछि यता हुन्छ पहिलो छ भलिङ। सो त्यहाँ छ भलिङ, त्यो भयो पहिलो। त्यसपछि अब स्पाइकिङ, यता हुन्छ स्पाइकिङ। सो स्पाइकिङ चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब ब्लकिङ, त्यो पनि भयो हाम्रो बेसिक स्किलहरू। त्यसपछि सर्भिस, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र तपाईँले चाहिँ दुईवटाको व्याख्या गर्न भन्छ। सो अब म पहिला चाहिँ ब्लकिङलाई चाहिँ व्याख्या चाहिँ गर्छु। त्यहाँ हुन्छ अब स्पाइकिङ, यता हुन्छ स्पाइकिङ गरेको बललाई चाहिँ अब नेटमाथिबाट नै चाहिँ के गरेको हुन्छ त, अब स्पाइकिङ गरेको चाहिँ बललाई अब नेटमाथिबाट नै चाहिँ आफ्नो अब कोर्टमा चाहिँ आउने गरी प्रत्यक्ष छेक्ने सिपलाई चाहिँ हामी के भन्छौँ त, अब ब्लकिङ भन्छौँ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्नु होला। ल त्यसपछि यता हेर्नुहुन्छ अब यो सिपलाई यता हुन्छ यो सिपलाई महत्त्वपूर्ण र रचनात्मक चाहिँ यता हुन्छ सिप मानिन्छ भन्ने कुरा पनि चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई लेख्नु होला। त्यसपछि यो गर्दा चाहिँ के हुन्छ, एक हात, दुई हात अथवा एकैपटक चाहिँ दुवै हात अथवा दुईजना अथवा तिनजना सम्मको पनि छेक्ने चाहिँ प्रयास गर्छ, त्यति चाहिँ त्यो हुन्छ। यसमा चाहिँ कुनै लिमिटेसन हुँदैन, तर एक हात, दुई हात अथवा दुईजना एकजनाले पनि यसलाई चाहिँ रोक्ने चाहिँ प्रयास चाहिँ गर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि अब अर्को कुरा गर्ने हो भने स्पाइकिङ। सो स्पाइकिङको हामी कुरा गर्छौँ। सो स्पाइकिङ यता हेर्छ अब कुनै पक्षले चाहिँ नेट माथिबाट चाहिँ उफ्रेर अब जोडसँग यता हेर्छ अब कुनै पक्षले चाहिँ नेट माथिबाट उफ्रेर जोडसँग यो सँग छ, त्यसपछि दबाएर चाहिँ बल विपक्षको चाहिँ कोर्टभित्र चाहिँ पठाउने हामी सिपलाई के भन्छौँ त, अब स्पाइकिङ भन्छौँ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँ लेख्नु होला। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ लेख्नु होला, अवश्य लेख्नु होला। ल अब त्यसपछि अब यता हेर्छ अब निष्कर्षमा लेख्दाखेरि यता हेर्छ अब अत भलिबल खेलका आधारभूत सिपले नै के गर्छ त, अब सिपले नै यस खेललाई चाहिँ के गर्छ त रोचक बनाउन र सफल भएको हो। त्यसपछि भलिबल खेल विश्वव्यापी रूपमा चाहिँ चर्चित खेल रहेको छ भन्ने कुरा पनि तपाईँले चाहिँ यहाँ अब तपाईँले चाहिँ लास्टमा चाहिँ हल्का केही कन्क्लुजनको रूपमा, केही निष्कर्षको रूपमा चाहिँ यता तपाईँले चाहिँ आफ्नो शब्दमा चाहिँ हल्का बुझे जति तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँ चाहिँ यसलाई यसरी चाहिँ लेखिहाल्नु होला। ल जति तपाईँले चाहिँ निष्कर्ष लेख्नुभयो त्यति चाहिँ राम्रो मानिन्छ। त्यसपछि अब म तपाईँलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नको कुरा गर्ने भने अब म तपाईँलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो यता हेर्नुहोस् अब यहाँ 18 नम्बरको प्रश्नतिर चाहिँ लाग्यो। सो यता हेर्नुहोस् अब 18 नम्बर चाहिँ दिएको छ कुनै नयाँ ठाउँमा अब 200 मिटर अब दौडको लागि चाहिँ आवश्यक दौडपथ बनाउनको लागि अब तपाईँलाई चाहिँ प्रशिक्षकको रूपमा चाहिँ नियुक्ति गरिएको छ। त्यसपछि अब यस सन्दर्भमा चाहिँ तपाईँले दौडपथ कसरी बनाउनुहुन्छ, त्यसपछि दौडपथको चाहिँ एउटा लेआउट चाहिँ नमुना कोर्नुहोस् भनेर तपाईँले चाहिँ यता भन्दैछ। सो तपाईँले चाहिँ यहाँ दिएको छ। सो अब 18 नम्बरको प्रश्नलाई चाहिँ हामी सल्युसन चाहिँ गरेर चाहिँ हेरौँ। सो अब 18 नम्बरको चाहिँ प्रश्न चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ सल्युसन चाहिँ गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् 18 नम्बरको प्रश्न। ल अब 18 नम्बरको चाहिँ प्रश्न चाहिँ समाधान गर्दाखेरि यसो लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् अब 100 मिटरदेखि अब 400 मिटरसम्मको दूरी कायम गरी, त्यो पनि लेख्नु होला, 100 मिटरदेखि 400 मिटरसम्मको दूरी कायम गरी त्यसपछि अब ट्र्याकमा अब खेलिने खेललाई हामी के भन्छौँ त छोटो दूरीको दौड चाहिँ भन्छौँ। त्यसपछि त हेर्नुहोस् त्यसपछि 200 मिटरको चाहिँ दौड पनि छोटो दूरीको चाहिँ दौड यस अन्तर्गत चाहिँ पर्छ भनेर चाहिँ लेख्नु होला। ल त्यसपछि त हेर्नुहोस् दौडपथ बनाउनको लागि चाहिँ मलाई चाहिँ प्रशिक्षकको रूपमा चाहिँ नियुक्ति गरिएको खण्डमा मैले चाहिँ के गर्छु त दौडपथ चाहिँ यस प्रकार चाहिँ बनाउने छु भने चाहिँ तपाईँले चाहिँ अब लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ लेख्नु होला अब। ल, त्यसपछि यता हेर्नुहोस्, अब पहिलो लेख्दाखेरि अब सहभागी खेलाडीको चाहिँ सङ्ख्या गणना गरे, अब कतिजना चाहिँ खेलाडी छ त त्यो चाहिँ पनि दौड्नु गणना गर्नुपर्ने हुन्छ। त्यसपछि अब सोही स्वरूप चाहिँ के गर्नुपर्छ त दौड्ने अब भाग चाहिँ छुट्याउने, त्यो चाहिँ तपाईँले चाहिँ लेख्नु होला पहिलो नम्बरमा। त्यसपछि अब 200 मिटरको चाहिँ दौडको लागि चाहिँ निश्चित दूरी चाहिँ तयार गर्ने त्यो लेख्नु होला। त्यसपछि खेलको चाहिँ खेलमै चाहिँ के हुन्छ त यहाँ दान सिधा बनाउने चाहिँ तपाईँले चाहिँ त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ हुन्छ अब खेलको चाहिँ लागि अब के भन्छ त अफिसिएटिङहरूको चाहिँ के गर्नुपर्छ त निर्धारण चाहिँ गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ त्यो पनि लेख्नु होला। त्यसपछि यता हुन्छ अब अन्तिम कुरा गर्ने हो भने अब अन्तिममा चाहिँ लाइनमा चाहिँ दौडको चाहिँ अब अन्त्य चाहिँ प्रदर्शन गर्ने, त्यसपछि के गर्नुपर्ने हुन्छ रिबन चाहिँ राखिदिनु पर्ने हुन्छ, रिबन पनि बाँध्नु पर्ने हुन्छ। अब जसले चाहिँ रिबन जुन दौड गर्छ नि त रिबनलाई तोडेर पार गर्छ गर्दैन, सो त्यस्तो खालको रिबन चाहिँ राखिदिनु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ लेख्नु होला। ल, त्यसपछि अब तपाईँले चाहिँ नमुना दौडपथको चाहिँ जुन लेआउटको जुन नमुना छ यसरी चाहिँ तयार पार्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो 200 मिटरको तपाईँले चाहिँ, र यहाँ एक दुईजना जनाको छ नि त्यो चाहिँ भयो हाम्रो व्यक्तिको सङ्ख्या, कतिजना चाहिँ खेलाडी खेल्छ। जस्तै 5जना खेल्छ भने एकजना यहाँ उठ्छ, त्यसपछि एकजना यहाँ, त्यसपछि एकजना यहाँ, त्यसपछि एकजना यहाँ, त्यसपछि एकजना यहाँ। त्यसपछि यहाँ 7-8 जनाको पनि टिम बनाउन सक्नुहुन्छ, कतिजनाको टिम छ त्यसअनुसार। जुन सुरुमा मैले भने नि अब 7जना छ भने यहाँ 6, त्यसपछि यता 7जना थप्नु होला। त्यसपछि यो भयो तपाईँको स्ट्यान्डिङ लाइन, अथवा तपाईँले स्टार्टिङ लाइन पनि भन्न सक्छ, स्टार्ट लाइन भयो यसलाई, अथवा स्ट्यान्डिङ लाइन पनि हामी यसलाई भन्न सक्छौँ। त्यसपछि यो भयो हाम्रो इन्डिङ लाइन अथवा इन्ड लाइन पनि भयो, अन्तिम जुन रेखा चाहिँ हामी भन्न सक्छौँ। त्यसपछि यहाँ हेर्छ निष्कर्ष रूपमा लेख्दाखेरि अब निष्कर्षमा चाहिँ दौडलाई चाहिँ अब फिल्ड इभेन्ट अन्तर्गत चाहिँ राखिन्छ। सो अब दौड छोटो, मध्यम र लामो गरी 3 प्रकारका चाहिँ हुने गर्दछन्। त्यसपछि जसमध्ये चाहिँ छोटो दूरीको चाहिँ दौड 200 मिटरको चाहिँ के भन्छ त मिटरको चाहिँ दौडपथको चाहिँ लेआउट चाहिँ प्रस्तुत चाहिँ छन् भने चाहिँ तपाईँले चाहिँ यता निष्कर्षमा चाहिँ लेखिहाल्नु होला। सो यति कुरा चाहिँ तपाईँले चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला। ल ल, त्यसपछि यति चाहिँ भइसकेपछि अब म तपाईँलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्न चाहिँ हामी हेरौँ त एकपल्ट। सो अर्को प्रश्न चाहिँ हामी लाग्दैछौँ सल्युसनतिर। सो यता हुन्छ अब यहाँ अब 19 नम्बरको चाहिँ प्रश्न। सो यता हेर्दाखेरि अब पोषणविदका चाहिँ हैसियतले चाहिँ खेलाडीहरूको लागि चाहिँ कस्तो खालको पोषण चाहिँ उपलब्ध गराउनुहुन्छ, उदाहरणसहित चाहिँ प्रश्न पार्नुहोस्। तपाईँले चाहिँ यता दिएको छ। सो यो 19 नम्बरको प्रश्न छ र यो हाम्रो चाहिँ समूह खको चाहिँ लास्ट प्रश्न छ। त्यसपछि हामी प्रश्न नम्बर चाहिँ यो जुन छ नि समूह गको चाहिँ प्रश्नहरूलाई चाहिँ समाधान चाहिँ गर्ने प्रयास चाहिँ गर्छौँ। सो यसरी चाहिँ तपाईँले चाहिँ अब त्यहाँ छ अब अघि सर्दै जानु होला। ल ल, अब 19 नम्बरको चाहिँ हामी हेर्ने हो भने 19 नम्बर चाहिँ तपाईँले चाहिँ यसरी लेख्नु होला। त्यसपछि यता हेर्नुहोस् अब हाम्रा शरीरका चाहिँ कोषहरूको चाहिँ निर्माण र विकास, यता के लेख्न सक्छ हाम्रो शरीरका चाहिँ कोषहरूको निर्माण र विकास गर्ने खाद्यान्नहरूबाट चाहिँ प्राप्त पौष्टिक तत्त्वहरूलाई, यता हेर्नुहोस् पौष्टिक तत्त्वलाई लेख्नु सक्नुहुन्छ। के लेख्नु होला त पहिला हाम्रो शरीरका कोषहरूको जुन सेल्स हुन्छ नि निर्माण र विकास गर्ने खाद्यान्नहरूबाट चाहिँ प्राप्त पौष्टिक तत्त्वहरूलाई अब के भन्छ हामी पोषण चाहिँ भन्छौँ भने चाहिँ लेख्नु होला। त्यसपछि अब पोषण यता भन्छ पोषण खेलाडीको लागि चाहिँ मात्र नभएर यता भन्छ अब अन्य व्यक्तिहरूको लागि पनि अब आवश्यक चाहिँ पर्ने गर्दछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो पोषणको बारेमा चाहिँ लेखिहाल्नु पर्ने हुन्छ। ल, यति चाहिँ भयो हाम्रो। ल, त्यसपछि यता हेर्छ अब पोषणविदका चाहिँ हैसियतले चाहिँ अब खेलाडीहरूको लागि चाहिँ यता हेर्छ अब पोषणविदका चाहिँ हैसियतले चाहिँ खेलाडीहरूको लागि चाहिँ अब निम्न प्रकारको चाहिँ पोषण उपलब्ध गराउने छु भने चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। ल, त्यसपछि यता हेर्छ अब यता लेख्दै जानुभयो भने अब शरीरको चाहिँ वृद्धि र विकास गर्ने किसिमको चाहिँ पोषण चाहिँ हुनु पर्यो। त्यसपछि लेख्नु होला। त्यसपछि अब दोस्रो नम्बरमा अब रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दै अब पोषणको चाहिँ उपलब्ध गराउने त्यस्तो खालको चाहिँ पोषणको चाहिँ उपलब्ध गराउने जसले चाहिँ रोग प्रतिरोधक क्षमता बढाउँछ, जसलाई रोगसँग चाहिँ लड्ने क्षमता इम्युनिटी पावर चाहिँ बढाउँछ, त्यस्तो खालको हुनु पर्यो। त्यसपछि अब मांसपेशीय चाहिँ लचकता त्यसपछि बढाउने र पोषणको चाहिँ छनौट त्यस्तो खालको चाहिँ हुनु पर्यो। त्यसपछि त्यहाँदेखि चौथो नम्बरमा अब जोड्नेहरूलाई बलियो बनाउने त्यस्ता खालका चाहिँ पोषक तत्त्व चाहिँ हुनु पर्यो। त्यसपछि अब टुटेफुटेका चाहिँ हाडहरूको चाहिँ मर्मत गर्ने किसिमको चाहिँ के हुनु पर्यो त अब पोषण चाहिँ उपलब्ध गराउने त्यो चाहिँ पनि हुनु पर्यो। ल, यसलाई चाहिँ यसरी लेख्दै जानु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ अब बुझ्नु होला। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब हेर्नु अब यसको इक्जाम्पलतिर। सो जस्तै उदाहरणको लागि चाहिँ कुरा गर्नु भने अब चिल्लो पदार्थले चाहिँ अब शरीरका जान्छ, चिल्लो पदार्थले चाहिँ शरीरका अब के हुन्छ यसलाई कुरकुरे चाहिँ भन्न सक्छौँ, हाड जोड्नेहरूलाई चाहिँ जुन छ नि बलियो बनाई अब के गर्छ त लचकता अब प्रदान चाहिँ गर्दछ भन्ने चाहिँ तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि खेलकुद अब क्रियाकलापमा चाहिँ सबैभन्दा अब आवश्यक खाद्यान्नको कुरा गर्ने हो भने अब खाद्यान्नको रूपमा चाहिँ अब पोषण चाहिँ लिन्छ, जसले चाहिँ के गर्छ त पोषणलाई चाहिँ लिन गर्छ, जसले चाहिँ के गर्छ जसले चाहिँ गर्दा खेलमा चाहिँ खेलाडीको चाहिँ शरीरमा चाहिँ कुनै पनि किसिमको चाहिँ अब असर चाहिँ नपरोस् र हाड गोडा चाहिँ नभाँचियोस्, त्यस्तो खालको चाहिँ अब हाड गोडा पनि मजबुत बनाउने खालको चाहिँ पोषणहरू चाहिँ हुनु पर्यो। ल, त्यति चाहिँ तपाईँले चाहिँ यता व्याख्या चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई पनि लेख्दै जानु होला। ल, त्यसपछि यता हेर्नुहोस् अब अर्को कुरा गर्ने हो भने तसर्थ पोषणले चाहिँ शरीरका चाहिँ कोषहरू चाहिँ निर्माण गर्ने गर्दछ। त्यसपछि अब यसबाट चाहिँ खेलाडीको चाहिँ अब स्वास्थ्य चाहिँ स्तरलाई पनि अब उत्तम अथवा उच्चतम चाहिँ स्थानमा चाहिँ पुर्याउने गर्दछ। सो माथि उल्लेखित बुँदाहरूको कुरा गर्ने हो भने अब पोषणको प्रकारको चाहिँ विषयवस्तुमा चाहिँ प्रस्तुत चाहिँ गरिएको छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ के हुन्छ त खेलाडीहरूलाई पनि अब राम्रो चाहिँ खेलमा चाहिँ मन लगाउन र खेल रहन्छ शरीरको चाहिँ वृद्धि विकासको लागि चाहिँ पनि यो धेरै नै आवश्यक चाहिँ रहेको छ भन्ने कुरा चाहिँ यो निष्कर्षबाट पनि हाम्रो यो स्पष्ट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब यो हाम्रो समूह खको चाहिँ लास्ट प्रश्न थियो। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब समूह गमा, र समूह गमा चाहिँ यता हेर्नु हो भने यता हुन्छ अब समूह गमा यता हेर्दाखेरि यता हुन्छ अब समूह गमा चाहिँ कुरा गर्ने हो भने अब 8 मार्कका दरले जम्मै तपाईँले चाहिँ अब 3वटा चाहिँ प्रश्न सोधिन्छ। 8 मार्कका दरले जम्मै 3वटा चाहिँ प्रश्न र जम्मै चाहिँ तपाईँले चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो यता हुन्छ अब यसमा चाहिँ तपाईँले चाहिँ विस्तृत उत्तरात्मक प्रश्नहरू अथवा लङ एन्सर क्वेसनहरू चाहिँ तपाईँले चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ ध्यान दिनु होला। ल, अब म तपाईँले चाहिँ अब यता हुन्छ 20 नम्बरको चाहिँ प्रश्नलाई समाधान चाहिँ गर्छु। सो यता हुन्छ अब शारीरिक व्यायाम पश्चात कस्ता प्रकारका चाहिँ शारीरिक परिवर्तनहरू चाहिँ देखा पर्दछन् त्यो तपाईँले चाहिँ लेख्न भन्छ। सो भन्नाले शारीरिक व्यायाम पश्चात चाहिँ कस्ता खालका चाहिँ शारीरिक परिवर्तनहरू देखा पर्छन् त्यो चाहिँ लेख्न भन्छ। सो अब म तपाईँले चाहिँ अब 20 नम्बरको चाहिँ अब सल्युसन्सतिर चाहिँ लाग्दैछु। सो यता हुन्छ अब 20 नम्बरको चाहिँ यो सल्युसन्स चाहिँ हेर्ने हो भने यता हुन्छ अब तपाईँले चाहिँ समूह ग चाहिँ लेखिहाल्नु होला, समूह ग चाहिँ लेखिहाल्नु होला। त्यसपछि समूह ग लेख्नु होला, यता चाहिँ मैले ग लेख्न चाहिँ बिर्सेछु, तपाईँले चाहिँ समूह ग लेख्नु होला। समूह ग लेखिसकेपछि तपाईँले चाहिँ यो 8 × 3 तपाईँले चाहिँ 24 चाहिँ देखाइदिनु होला। त्यसपछि यता हुन्छ अब यो हाम्रो समूह गको चाहिँ पहिलो प्रश्न हो। सो यता हुन्छ 20 नम्बरको। सो यता हुन्छ अब शारीरिक र स्फूर्ति कायम गर्न दैनिक रूपमा चाहिँ गरिने के लेख्न सक्नुहुन्छ, शारीरिक स्फूर्ति कायम गर्न दैनिक रूपमा चाहिँ गरिने यता हुन्छ शारीरिक क्रियाकलापलाई यता हुन्छ क्रियाकलापलाई नै शारीरिक व्यायाम भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्नु होला। ल, त्यसपछि यता हुन्छ अब यसले चाहिँ व्यक्तिको शारीरिक, मानसिक र सामाजिक आदि चाहिँ के गर्छ त अब सम्पूर्ण पक्षमा चाहिँ विकास गर्दछ र शारीरिक व्यायामले चाहिँ के गर्छ त व्यायामलाई अब निरन्तरता दिए मात्र चाहिँ के हुन्छ त शारीरिक स्फूर्ति चाहिँ कायम हुन्छ भने चाहिँ तपाईँले चाहिँ यता जम्मै चाहिँ लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ सबभन्दा पहिला त यो शारीरिक व्यायाम चाहिँ के हो र यसले चाहिँ हाम्रो शरीरमा चाहिँ कस्तो कस्तो खालको परिवर्तन ल्याउँछ यो सिम्पलमा चाहिँ तपाईँले चाहिँ यता कुरा गर्यो। त्यसपछि हामीले चाहिँ यसलाई अब पोइन्ट वाइज चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ हामी इन्ट्रोडक्सनको रूपमा चाहिँ लेख्यो यो। त्यसपछि यता हेर्छ अब अर्को चाहिँ कुरा गर्ने हो भने यहाँ त अब शारीरिक व्यायाम गरे चाहिँ के हुन्छ त पश्चात चाहिँ शरीरमा चाहिँ देखा पर्ने अब शारीरिक परिवर्तनहरू निम्नलिखित चाहिँ रहेका छन् भन्ने चाहिँ तपाईँले चाहिँ यता कुरा चाहिँ अघि सार्न सक्नुहुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहुन्छ अब अर्को चाहिँ कुरा गर्ने हो भने अब एक नम्बरमा अब कार्डियोभास्कुलर चाहिँ के हुन्छ त तन्दुरुस्तीमा आउने परिवर्तनहरू चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहुन्छ अब पहिलो लेख्न सक्नुहुन्छ मुटु र अब रक्तनलीको चाहिँ आकार चाहिँ वृद्धि हुनु, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहुन्छ मुटु सम्बन्धी रोग लाग्नबाट चाहिँ बचाउँछ यो शारीरिक व्यायामले, त्यसपछि त्यो लेख्नु होला। त्यसपछि मुटुका चाहिँ कार्यक्षमतामा पनि यसले चाहिँ के गर्छ त विकास गर्छ, यो 1 2 3 यसरी चाहिँ बुँदामा लेख्नु होला। त्यसपछि चौथो नम्बरमा अब मुटुले चाहिँ के गर्छ त रगत चाहिँ प्रक्षेपण अब क्षमतामा पनि यसले के गर्छ त वृद्धि गर्छ। त्यसपछि यता हुन्छ अब व्यायाम पश्चात चाहिँ के हुन्छ त अब रिकभरी, अब कुनै हुन्छ नि अब कुनै घाउ घुस यता छ, घाउ खटिरहेको छ अथवा कुनै रोग छ भने त्यस्तो खाले जस्तै थुप्रै समस्याहरू चाहिँ हुनसक्छ, शारीरिक समस्याहरू जस्तै कमजोरीको समस्याहरू, त्यो पनि चाहिँ के हुन्छ त अब छिट्टै चाहिँ के हुन्छ त रिकभरी चाहिँ हुन्छ, छिट्टै चाहिँ त्यो चाहिँ निको हुन्छ हरेक कुराहरू। सो यति चाहिँ तपाईँले चाहिँ लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब अस्थि पञ्जरको कुरा गर्ने हो भने अस्थि पञ्जर पञ्जर प्रणालीमा पनि के हुन्छ त आउने परिवर्तनको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब अस्थि पञ्जरमा चाहिँ अब कुरकुरे हाड र जोड्नीमा चाहिँ के हुन्छ त लचकता अथवा फ्लेक्सिबिलिटी हामी यसलाई इङ्ग्लिसमा भन्छौँ, त्यो चाहिँ हामीलाई प्रदान चाहिँ हुन्छ यो व्यायाम चाहिँ गरे बापत। सो पहिलो बुँदामा चाहिँ तपाईँले चाहिँ अस्थि पञ्जरमा चाहिँ कुरकुरे हाड र जोड्नीमा चाहिँ लचकता प्रदान हुन्छ भन्ने लेख्नु होला। त्यसपछि दोस्रो नम्बरमा अब शरीरको चाहिँ संरचना जुन हाम्रो बडी स्ट्रक्चर हुन्छ नि त्यसले चाहिँ के गर्छ त आकर्षित चाहिँ यसले बनाउन अथवा एट्र्याक्टिभ चाहिँ बनाउन चाहिँ हामीलाई धेरै नै सहयोग चाहिँ गर्छ। त्यो कुरा पनि लेख्नु होला। त्यो चाहिँ अब तेस्रो नम्बरमा अब हाडहरू चाहिँ बलियो र दह्रो बनाउने अथवा पुरै कडा बनाउने, ल त्यस्तो खालको चाहिँ हामीले त्यो पनि बनाउन चाहिँ हाम्रो हाडलाई कडा बनाउन चाहिँ धेरै नै सहयोग चाहिँ गर्छ, मद्दत गर्छ भन्ने चाहिँ कुरा चाहिँ यहाँ अघि सार्न सक्नुहुन्छ। त्यसपछि अब हाडसँग सम्बन्धित रोगहरू जस्तै लाग्नबाट पनि यसले चाहिँ हामीलाई बचाउँछ, जस्तै क्यान्सरहरू भयो, त्यसपछि खुट्टाहरू दुख्ने त्यस्तो खालको हुन्छ नि त्योहरू चाहिँ त्यो हुने अथवा काम गर्न यिनै थकाइ नै काम गरेको छैन र थकाइ लाग्छ त्यस्तो खालको समस्याहरूलाई पनि यसले न्यूनीकरण गर्छ। त्यसपछि व्यायाम पश्चात चाहिँ के हुन्छ त थकावट चाहिँ अब कम लाग्छ भन्ने चाहिँ यता लेख्न सक्नुहुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ कुरा अघि सार्न सक्नुहुन्छ। त्यसपछि चाहिँ त अब रक्त सञ्चार प्रणालीमा चाहिँ आउने परिवर्तनको कुरा गर्ने हो भने यो रक्त सञ्चार मैले चाहिँ बुँदागत रूपमा लेखिदिएको छु। त्यता हेर्नुहोस् यो तेस्रो नम्बरमा रक्त सञ्चार प्रणालीमा चाहिँ आउने परिवर्तनहरू यता हेर्नुहोस्। त्यसपछि अब फोक्सोको चाहिँ के हुन्छ त सहनशीलता र कार्यक्षमतामा चाहिँ के हुन्छ त विकास हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ पहिलो नम्बरमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा अब रातो जुन रक्तकोषहरू हुन्छ नि जसलाई हामी अब रेड ब्लड सेल्स भन्छौँ र व्हाइट ब्लड सेल्स हुन्छ नि त्यसमा पनि के हुन्छ त अब मात्रामा चाहिँ बढोत्तरी चाहिँ हुन्छ अथवा वृद्धि चाहिँ हुन्छ अथवा बढ्ने गर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँ लेख्नु होला बुँदागत रूपमा। ल त्यसपछि अब तेस्रो नम्बरमा रगतमा चाहिँ के हुन्छ जुन कोलेस्ट्रोलको मात्रा चाहिँ के हुन्छ त वृद्धि हुन्छ, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ लेख्नु होला। त्यसपछि त्यहाँ अब फोक्सोले चाहिँ अनावश्यक ग्यास फाल्ने चाहिँ के हुन्छ त अब क्षमता चाहिँ अब वृद्धि विकास चाहिँ हुन्छ र जसले गर्दा चाहिँ हामी जति दौडे पनि हामी हाँफ हाँफ चाहिँ गर्दैन अथवा थाक्दैनौँ। यति बुझ्नु न, यो चाहिँ हामी शारीरिक व्यायाम गऱ्यो भने हामी हाँफ हाँफ गर्छौँ नि अथवा 100-200 मिटर जति नै दौड्दाखेरि हामी के गर्छौँ त हाँफ हाँफ गर्न थाल्छौँ त्यो चाहिँ त्यस्तो खालको समस्याहरू चाहिँ हुँदैन। त्यसपछि अब 5 नम्बरमा रक्तचाप जुन हुन्छ नि हाम्रो ब्लड प्रेसर, त्यो चाहिँ के हुन्छ सामान्य अवस्थामा चाहिँ रहन्छ भन्ने चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। 90 देखि 120 सम्मको बिचमा रहन्छ, एमएम अफ एचजी चाहिँ यतिको बिचमा रहन्छ। त्यसपछि अब चौथो नम्बरमा बुझ्दाखेरि अब स्नायु प्रणालीमा चाहिँ आउने परिवर्तनको कुरा गर्ने भने अब पहिलो यता हेर्दाखेरि यता हुन्छ अब द्रुत गतिमा चाहिँ निर्णय चाहिँ लिन सक्ने क्षमता चाहिँ के हुन्छ त उच्च विकास चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब दोस्रो नम्बरमा विभिन्न संवेगलाई चाहिँ यसले निमन्त्रण के भन्छ नियन्त्रण चाहिँ गर्छ भन्ने कुरा चाहिँ लेखिहाल्नुपर्छ, यसले चाहिँ कन्ट्रोल गर्छ। ल यति चाहिँ लेख्दै जानु होला। ल त्यसपछि त्यहाँ अब तेस्रो नम्बरमा लेख्दाखेरि अब सही कुन हो गलत कुन हो त्यो छुट्याउनु चाहिँ के हुन्छ हाम्रो जुन हुन्छ नि क्रिएटिभिटी, त्यसपछि हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ क्षमता जुन एबिलिटीहरू हुन्छ नि त्यो चाहिँ हाम्रो विकास चाहिँ हुन्छ, त्यो चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि सफलतामा चाहिँ के हुन्छ त नमातिने, त्यसपछि असफलतामा चाहिँ नआतिने भन्नाले धेरै धारण गर्ने त्यस्तो खालको चाहिँ के हुन्छ हामीले त्यसको पनि हामीलाई विकास चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला। ल त्यसपछि अब म तपाईँहरूले चाहिँ अब लास्ट पोइन्ट, त्यसपछि द्वन्द्व झै झगडा भयो त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ यसले मद्दत गर्छ, आफ्नो गल्ती हो भनेर रियलाइज गर्न चाहिँ हामीले मद्दत गर्छ, त्यति चाहिँ त्यो हुन्छ। रिस आवेगलाई चाहिँ नियन्त्रण गर्न चाहिँ यसले हामीलाई सहयोग चाहिँ गर्छ। ल यति चाहिँ तपाईँले चाहिँ कुराहरू चाहिँ लेखिराख्नु पर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो जुन यो अर्को चाहिँ कुरा लेख्ने हो भने त्यसपछि अब पाँचमा चाहिँ हेर्दाखेरि अब मांसपेशीमा चाहिँ आउने परिवर्तनको कुरा गर्ने हो भने यता हेर्नुहोस् अब यो मांसपेशीमा आउने खालको परिवर्तन। सो अब शरीरलाई चाहिँ के गर्छ त आकर्षक ढाँचा चाहिँ परिवर्तन गर्छ यसले अब हामीले शारीरिक व्यायाम गऱ्यौँ भने। त्यसपछि अब अर्को लेख्दाखेरि अब मांसपेशीलाई चाहिँ के गर्छ त सहनशीलता र लचकता प्रदान गर्छ, त्यो पनि अर्को बुँदा चाहिँ सार्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस् अब मांसपेशी के हुन्छ त बाउडिने, त्यसपछि बाङ्गिने टेङ्गो हुन्छ नि त्यस्तोलाई के गर्छ त जस्तो जटिल अवस्था चाहिँ के हुन्छ त पैदा चाहिँ हुँदैन, मांसपेशीहरू बाङ्गो टिङ्गो चाहिँ हुँदैन, जसले गर्दा चाहिँ के हुन्छ त यस्तो चाहिँ अवस्था चाहिँ आउन दिँदैन कसले त हाम्रो शारीरिक व्यायामले। ल त्यसपछि त्यहाँ हुन्छ अब शारीरिक के हुन्छ व्यायाम अब थकावट चाहिँ कम के हुन्छ कम लाग्छ भन्नाले हामी शारीरिक व्यायाम गऱ्यौँ भने यसले गर्दा चाहिँ के हुन्छ हाम्रो अब यहाँ चाहिँ हेर्दाखेरि अब त्यहाँ हुन्छ मांसपेशीमा आउने परिवर्तन कुरा गर्यो भने हामीलाई थकावट चाहिँ कम आउँछ। सो त्यसपछि शारीरिक व्यायाम पश्चात चाहिँ के हुन्छ त अब रिकभरी चाहिँ समय के हुन्छ त छिटो चाहिँ हुन्छ भन्नाले अब कुनै जुन हुन्छ नि कुराहरू त्यो चाहिँ हामीलाई छिटो चाहिँ रिकभरी हुन्छ, थकाइ पनि भयो हरेक कुराहरू निद्रामा नै के हुन्छ त हामीलाई रिकभरी हुन्छ भने निद्रा चाहिँ कतिपयको हुन्छ नि निद्रा नलाग्ने खालको समस्याहरू त्योमा पनि के हुन्छ त सुधार चाहिँ आउँछ भन्नाले पहिला सुत्यो 4-5 घन्टा त त्यसपछि सुत्न थाल्छ 8-9 घन्टा जति चाहिँ निद्रा मजाले चाहिँ पुग्न थाल्छ, यसले चाहिँ त्यसमा पनि हेल्प गर्छ। त्यो चाहिँ अब निष्कर्ष रूपमा लेख्ने हो भने अब अत शारीरिक व्यायामले चाहिँ के गर्छ त अब मानव शरीरलाई यता हेर्छ अब उपयुक्त ढाँचा प्रदान गर्ने अनि विभिन्न रोगबाट चाहिँ के गर्छ त यसले अब बचाउन र संवेगलाई चाहिँ नियन्त्रण गर्न र क्षमताको चाहिँ के गर्छ यसले अब वृद्धि विकास चाहिँ गर्न मद्दत गर्छ र शरीर के भन्छ शारीरिक, त्यसपछि व्यायाम शारीरिक शिक्षाको चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यसपछि अब यस किसिमको चाहिँ व्यायाम मानव शरीरलाई चाहिँ के गर्छ अत्यन्त नै आवश्यक छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब यति चाहिँ पैराग्राफमा चाहिँ लेखिराख्नु पर्ने हुन्छ र यसलाई चाहिँ लेख्दै जानुहोला। ल, यसलाई चाहिँ यति लेख्दै जानुहोला। सो यति चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यति अब लेखाइदिएँ। सो तपाईँले चाहिँ अब म लाग्छु अब अर्को प्रश्नतिर। सो अब हाम्रा दुईवटा प्रश्न मात्रै बाँकी छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला, किनभने मैले चाहिँ तपाईँहरूको डिमान्डमा नै यो भिडियो चाहिँ बनाएको छु र भिडियो चाहिँ लामो भइदिएर पनि केही हुँदैन। तपाईँले चाहिँ मात्रै अब जम्मै कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ पोइन्ट वाइज। सो यो चाहिँ नै भयो धेरै ठुलो कुरा। सो तपाईँले चाहिँ अब मोरल क्वेसन चाहिँ बुझिराख्नु भयो भने त्यो नै राम्रो छ। तपाईँले चाहिँ हतार चाहिँ नगर्नुहोला। तपाईँहरूको नै डिमान्डमा चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। ल, त्यसपछि अब यता हेर्नुहोस् त, अब अर्को प्रश्न चाहिँ हामी सल्युसन चाहिँ गर्नेछौँ। सो त्यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हामी अब 21 नम्बरको चाहिँ प्रश्नलाई चाहिँ हामी समाधान चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब वायु प्रदूषणमा चाहिँ भएको तीव्र वृद्धिका कारणले चाहिँ तपाईँको समुदायका केही मानिसहरू चाहिँ कार्डियोभास्कुलर रोगबाट चाहिँ ग्रसित भइरहेका छन्। सो अब भाग्यवश चाहिँ तपाईँ र तपाईँको चाहिँ परिवारका सदस्यहरू आजको चाहिँ मितिसम्म पनि सुरक्षित चाहिँ हुनुहुन्छ। सो यस्तो अवस्थामा चाहिँ अब यस रोगबाट चाहिँ सुरक्षित हुन तपाईँले चाहिँ अवलम्बन गर्ने चार उपायहरूका बारेमा चाहिँ व्याख्या गर्नुहोस्। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ भन्दैछ। सो अब हामी 21 नम्बरको चाहिँ उत्तर लेख्ने हो भने सो त्यहाँ अब 21 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ अब यस प्रकार चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। ल, अब 21 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो मानवीय यता हेर्नुहोस्, मानवीय वा प्राकृतिक कारणले गर्दा अब हावामा चाहिँ मिसिएर के लेख्न सक्छ, अब मानवीय वा प्राकृतिक कारणले गर्दा चाहिँ हावामा मिसिएर अब प्रदूषित ग्यास भयो मिसिन गएर वा हानिकारक तत्त्व, यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। हानिकारक तत्त्व अब यता हेर्नुहोस्, अब हावालाई चाहिँ प्रदूषण बनाउनेलाई नै के भन्छ त हामी यता हेर्नुहोस् तत्त्व हावालाई चाहिँ प्रदूषण बनाउनलाई नै के भन्छ हामी वायु प्रदूषण चाहिँ भन्छौँ। सो यसरी तपाईँले चाहिँ यता अब वायु प्रदूषण अथवा हावा प्रदूषणको चाहिँ डेफिनेसन चाहिँ यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यो चाहिँ यति लेखिसकेपछि अब तपाईँले चाहिँ यता हेर्नुहोस्, अब यसको कारणले गर्दा चाहिँ के हुन्छ त मानवको चाहिँ मुटु भयो, त्यसपछि फोक्सो भयो, त्यहाँदेखि मुटु भयो, फोक्सो भयो, त्यसपछि त्यसमा चाहिँ नकारात्मक चाहिँ असर चाहिँ पर्न गई अब के हुन्छ त अब अस्वास्थ्य अवस्था चाहिँ के हुन्छ त अब सिर्जना हुन्छ भन्ने कुरा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब सिर्जना हुनुलाई नै हामी के भन्छौँ त कार्डियोभास्कुलर रोग चाहिँ भनिन्छ भन्ने चाहिँ यता यति लेख्न सक्नुपर्छ। सो सबभन्दा पहिला तपाईँले चाहिँ अब वायु प्रदूषण चाहिँ के हो त्यो लेख्नुभयो। त्यसपछि अब कार्डियोभास्कुलर रोग चाहिँ के हो त्यसको बारेमा पनि लेख्न सक्नुभयो। त्यसपछि त्यहाँदेखि अब कार्डियोभास्कुलर रोगका प्रकारहरू पनि तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो त्यहाँदेखि अब जस्तै मधुमेह, जसलाई हामी डायबिटिज भन्छौँ, चिनिया रोग भन्छौँ नि, चिनी रोग, त्यही हो मधुमेह। त्यसपछि अब मस्तिष्क घात, त्यो चाहिँ ब्रेन ह्यामरेज हामी भन्छौँ, त्यो पनि यसले गर्दा चाहिँ हुन्छ। त्यसपछि रुमाटिक मुटु रोग, त्यसपछि त्यहाँदेखि अब कोरोनरी मुटु रोग, त्यस्तो खालको यो रोगहरूको चाहिँ नामहरू भयो। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ लेख्नु होला। ल, अब यता हेर्नुहोस्, अब अर्को बुँदामा चाहिँ लेख्ने हो भने यता हेर्नुहोस्, अब कार्डियोभास्कुलर यता हेर्नुहोस् रोगबाट चाहिँ सुरक्षित हुन अवलम्बन गर्नुपर्ने चाहिँ उपायहरूको कुरा गर्ने हो भने अब तपाईँ चाहिँ यो उपायहरू अब यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब के भन्छ शारीरिक व्यायाम चाहिँ गर्नुपर्छ। त्यसपछि धुम्रपान मद्यपान निषेध चाहिँ गरिराख्नु पर्ने हुन्छ। यो दोस्रो बुँदामा चाहिँ लेख्नु होला। त्यसपछि अब के हुनुपर्छ यो कोलेस्ट्रोल हुन्छ नि, कोलेस्ट्रोललाई पनि नियन्त्रण चाहिँ गर्नुपर्ने हुन्छ। ल, हाम्रो शरीरको चाहिँ कोलेस्ट्रोलले चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यसपछि तौल पनि नियन्त्रण चाहिँ गर्नुपर्छ। हाम्रो वेट जुन छ नि वेट लस पनि गर्नुपर्ने हुन्छ। त्यसपछि स्वस्थकर खानपिन पनि हामीले सफा चाहिँ स्वच्छ चाहिँ अब हामीले खानुपर्ने हुन्छ। बजारको खानाहरू त्यति चाहिँ खाइराख्नु पर्दैन। त्यसपछि त्यहाँदेखि अब पहिलो चाहिँ हामी शारीरिक व्यायामको चाहिँ बारेमा चाहिँ मैले यहाँ लेखेको छु। सो त्यहाँदेखि अब शारीरिक व्यायाम दैनिक रूपमा त्यहाँदेखि अब गर्नाले चाहिँ स्वतः चाहिँ के हुन्छ त मानव स्वास्थ्य चाहिँ राम्रो हुने गर्दछ। त्यसपछि शारीरिक व्यायाम नियमित रूपमा चाहिँ गर्नाले चाहिँ के हुन्छ त कुनै पनि किसिमको के हुन्छ त कुनै पनि किसिमको चाहिँ रोग देखा पर्दैन र मानिस चाहिँ पूर्ण रूपमा चाहिँ के हुन्छ त स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँ लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिराख्नु होला। ल, यसलाई चाहिँ लेख्दै जानु होला। त्यसपछि यता हेर्नुहोस् अब अर्को बुँदा, त्यसपछि यता हेर्नुहोस् अब अर्को बुँदामा। सो धुम्रपान र मद्यपान चाहिँ के गर्नुपर्ने हुन्छ त निषेध चाहिँ गर्नुपर्ने हुन्छ। सो यो कार्डियोभास्कुलर रोगबाट चाहिँ बच्नको लागि। सो त्यहाँ धूमपान भयो, त्यसपछि धुम्रपान, मद्यपान र आफैमा चाहिँ के हुन्छ त यो मानव शरीरमा चाहिँ प्रतिकूल पार्ने चाहिँ एउटा तत्त्व अथवा यो तत्त्व होइन, यो वस्तु चाहिँ हो अथवा पदार्थ हो भन्ने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो त्यहाँ अब यसले चाहिँ पार्दछ अथवा गर्ने गर्दछ। सो यति लेखिसकेपछि अब हाल मानिसहरूले चाहिँ अब धुम्रपान र मद्यपान चाहिँ सेवन चाहिँ के को कारणले चाहिँ गर्दा रहेछ त देखासिकी। अब यो चाहिँ भयो देखासिकी चाहिँ अरूको चाहिँ नकल चाहिँ गर्ने अथवा अरूको चाहिँ पियर प्रेसर भन्दा अरूको दबावमा पनि यो गर्ने गर्छ भन्ने कुरा चाहिँ लेखिन सक्नुहुन्छ। त्यसपछि त्यहाँ अब देखासिकी गर्नका निम्ति पनि प्रयोग गर्ने गर्दछन् भन्ने चाहिँ कुरा अघि सार्दै अब तपाईँले अब यसको कारण चाहिँ के हुन्छ त लाखौँ मानिसहरू, लाखौँ के करोडौँ मानिसहरू चाहिँ के गर्छ त अब ज्यान गुमाएको छ भने तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब त्यसकारण चाहिँ यस्ता नकारात्मक वस्तुहरूको चाहिँ सेवन के गर्नुपर्छ त लाई अब रोक लगाएमा चाहिँ कार्डियोभास्कुलर चाहिँ के हुन्छ त रोगबाट चाहिँ बाँच्न सकिन्छ अथवा मुक्ति चाहिँ पाउन सकिन्छ भन्ने कुरा चाहिँ यता लेख्नु पर्छ। ल यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब अर्को बुँदाको कुरा गर्ने हो भने अब अर्को बुँदा तेस्रो नम्बरमा सो त्यहाँ अब तौल नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। सो तौल नियन्त्रणको कुरा गर्ने हो भने वेट लस। सो त्यहाँ अब तौल नियन्त्रण चाहिँ गर्नका लागि चाहिँ के गर्नुपर्छ, दैनिक चाहिँ रूपमा चाहिँ शारीरिक व्यायाम चाहिँ अब फिजिकल एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। सो त्यहाँ अब विलासिताको जुन वस्तु हुनुहुन्छ लग्जरी हामी भन्छौँ गुड्सहरू, सो त्यसको चाहिँ जीवनशैलीमा चाहिँ के हो त अब वर्तमान समयका चाहिँ सम्पूर्ण मानिसहरू के गर्छ त अब प्रभावित चाहिँ भइरहेका छन् भन्ने चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ अब लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यस अब शैलीलाई चाहिँ हटाएमा मात्रै चाहिँ के हुन्छ त अब तौल चाहिँ नियन्त्रण चाहिँ अब गर्न सकिन्छ। त्यसपछि स्वस्थकर चाहिँ खानपिन, अब जस्तै चाउमिन, बर्गर, यो मोमोहरू जहिले पनि खाएको खाइरह्यो भने अब बजारिया खानाले के हुन्छ त मान्छेको शरीर चाहिँ धेरै मात्रामा चाहिँ क्यालोरीहरू पाउँछ र त्यसले गर्दा चाहिँ के हुन्छ त मोटोपनाको अथवा ओबेसिटीको शिकार चाहिँ हुन्छ। ओबेसिटी भन्छौँ हामी इङ्ग्लिसमा, जो मोटोपनाको चाहिँ शिकार चाहिँ हुन्छ, जसले गर्दा चाहिँ अब यो डायबिटिज बढ्ने, त्यसपछि हार्ट एट्याक आउने, त्यस्तो खालको धेरै थुप्रै खालको समस्याहरू चाहिँ उत्पन्न हुने त्यो चाहिँ बुझ्न सक्नुहुन्छ र त्यसले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब तौल नियन्त्रणको चाहिँ अभिन्न अङ्ग चाहिँ रूपमा रहेको छ यो शारीरिक व्यायामलाई पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि जान्छ कोलेस्ट्रोल। अब कोलेस्ट्रोल चाहिँ नियन्त्रण गर्नको लागि जान्छ अब कोलेस्ट्रोललाई चाहिँ अब नियन्त्रण चाहिँ गर्न हामीले चाहिँ के गर्नुपर्छ त स्वस्थकर चाहिँ खानपिनमा चाहिँ अब जोड दिँदै अब के गर्नुपर्ने हुन्छ त अब शारीरिक व्यायाम र तौल नियन्त्रण चाहिँ गर्दै के गर्नुपर्छ त कोलेस्ट्रोल सबभन्दा पहिला हामीले के गर्नुपर्छ त शारीरिक व्यायाम गर्नुपर्छ। त्यसपछि तौललाई चाहिँ कम गर्न सक्यो भने के हुन्छ त अब लास्टमा स्वतः चाहिँ के हुन्छ हाम्रो यो कोलेस्ट्रोल चाहिँ नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। त्यसपछि त अब यता हेर्छ गर्न सकिन्छ। त्यसपछि अब यसलाई चाहिँ नियन्त्रण गर्न यता हेर्छ अब तनावलाई पनि कम गर्नुपर्छ। जस्तै व्यक्तिमा चाहिँ तनाव चाहिँ बढी देखियो भने त्यसले गर्दा चाहिँ के हुन्छ कोलेस्ट्रोल पनि हाई हुँदै जान्छ। सो तनावमुक्त चाहिँ रह्यो भने कोलेस्ट्रोल पनि हाम्रो के हुन्छ त अब त्यस अनुसार चाहिँ कम रहन्छ र अरू खानपिनमा पनि भर पर्छ, हाम्रो के भन्छ त दैनिक जीवनमा लाइफस्टाइलमा पनि भर पर्छ यो। त्यो चाहिँ भयो तनावले चाहिँ मात्र कोलेस्ट्रोल बढ्ने घट्ने होइन, अरू पनि त्यसको धेरै फ्याक्टरहरू चाहिँ रहेको छ। त्यसपछि त्यहाँ अब लास्टमा चाहिँ लेख्दाखेरि निष्कर्ष रूपमा सो त्यसैले रहन्छ अब त्यसैले चाहिँ अब कार्डियोभास्कुलर तन्दुरुस्तीले अब मानिसलाई चाहिँ के गर्छ त अब पूर्ण रूपमा चाहिँ अब स्वस्थ बनाउँछन्। सो कार्डियोभास्कुलर यता हुन्छ अब के हुन्छ भास्कुलर रोग लाग्नबाट चाहिँ अब पनि बचाउँछ। सो जसले गर्दा चाहिँ के हुन्छ त अब मानव चाहिँ स्वस्थ र रोगमुक्त चाहिँ बन्दछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो अब म तपाईँले चाहिँ अब यो लास्टै प्रश्न जुन हाम्रो समूहको चाहिँ लास्टै प्रश्न रहेको छ र भिडियो पनि धेरै लामो चाहिँ भइसकेको छ। सो अब केही छैन, अब तपाईँले लास्टै प्रश्न छ। सो त्यहाँदेखि अब सहरी क्षेत्रमा चाहिँ अब माइक्रोबास मात्रा गर्ने र धेरैजसो चाहिँ महिलाहरू चाहिँ यात्रा गर्ने क्रममा चाहिँ विभिन्न प्रकारका चाहिँ यौन हिंसाबाट चाहिँ पीडित भइरहेका छन्। सो यस्तो अवस्थामा अब यो समस्याले चाहिँ कम गर्न उपयोगी कुनै चारवटा चाहिँ सुझाव सहित उल्लेख गर्नुहोस्, त्यो तपाईँ चाहिँ लेख्न पर्नेछ। सो त्यहाँ अब अर्को प्रश्न रहेको छ, सो अप्सनमा पनि रहेको छ, मानव तपाईँको समुदायमा यौन प्रसारित सङ्क्रमित के हो त सङ्क्रमणबाट चाहिँ केही मानिसहरू चाहिँ सङ्क्रमित भइरहेका छन्। सो यस्तो अवस्थामा चाहिँ यस समस्या चाहिँ न्यूनीकरणको लागि अब लागि चाहिँ उपयोगी हुने कुनै चारवटा चाहिँ व्यवहारिक उपायहरू चाहिँ उदाहरणसहित चाहिँ सुझाउनुहोस्। सो म तपाईँले चाहिँ यो जुन 22 नम्बरको छ नि यो अथवा यो प्रश्न चाहिँ यसलाई चाहिँ म गर्दैछु। सो यसलाई चाहिँ अब हेरौँ न, अब यो अप्सनवाला। सो लास्टको हेर्ने हो भने यता हेर्छ अब ल अब यहाँ हेर्छ अब यो 22 नम्बरको चाहिँ हाम्रो लास्ट प्रश्न चाहिँ रहेको छ। सो यता हेर्छ अब अस्वस्थकर यौन सम्पर्क वा अन्य कारणले चाहिँ के हुन्छ त अब गर्दा यौन सम्पर्क के हुन्छ गर्दा अब के हुन्छ यौन सम्बन्धी रोगहरू चाहिँ के हुन्छ एक व्यक्तिबाट चाहिँ अब अर्को व्यक्तिमा चाहिँ अब प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सर्नुलाई नै हामी के भन्छौँ त अब यौन प्रसारित चाहिँ सङ्क्रमण चाहिँ भन्छौँ भने चाहिँ तपाईँले चाहिँ यहाँ कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ यसरी चाहिँ बुझ्नु होला। यौन यता हेर्नु त यौन प्रसारित चाहिँ सङ्क्रमण यसलाई हामी भन्छौँ। ल त्यसपछि यता हेर्छ अब यति लेखिसकेपछि अब म हल्का यसलाई हाइलाइट गरिदिन्छु। ल लेखिहाल्नु होला। त्यसपछि त्यहाँदेखि त अब यसको कारणले गर्दा जुन यौन हेर्नु यो हाम्रो यौन प्रसारित जुन सङ्क्रमण छ नि यसको कारणले चाहिँ गर्दाखेरि के हुन्छ त हजारौँ मानिसहरू चाहिँ प्रभावित चाहिँ भइरहेका छन् भन्ने चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि अब जसले गर्दा चाहिँ के हुन्छ त अब यो रोग चाहिँ अब दीर्घकालीन बनेर चाहिँ के भएको छ त अब व्यक्तिको चाहिँ ज्यान पनि जान सक्दछ। अब त्यो चाहिँ ज्यान पनि जान थालेका छन् भने तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ अब अघि सार्नु होला। ल अब यसलाई पनि लेख्दै जानु होला। त्यसपछि हेर्नुहुन्छ अब यौन प्रसारित सङ्क्रमणको अब समस्यालाई चाहिँ न्यूनीकरणको लागि चाहिँ हामी के गर्न सक्छौँ त अब गर्ने अब व्यावहारिक उपायहरू चाहिँ यता हेर्दाखेरि अब निम्न बुँदाहरूमा चाहिँ प्रस्तुत चाहिँ गरिएको छन् अथवा गर्न सकिन्छ भन्ने कुरा चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँदेखि अब बुँदा पहिलो लेख्दाखेरि त्यहाँदेखि अब स्वस्थकर यौन सम्पर्क चाहिँ नगर्ने, के भन्छ अस्वस्थकर सम्पर्क नगर्ने त्यो भन्छ भन्नाले हामी हुन्छ नि अस्थायी बिना कन्डमको चाहिँ प्रयोग गरेर चाहिँ अब कोही सेक्स गर्छ त्यो चाहिँ भयो अस्वस्थकर, त्यो भयो यौन सम्पर्क चाहिँ भयो। अब सरसफाइमा ध्यान दिएको छैन त्यस्तो चाहिँ भयो, त्यो पनि भयो अस्वस्थकर यौन सम्पर्क चाहिँ भयो। त्यसपछि यता हेर्छ अब एउटै व्यक्तिले चाहिँ अब मल्टिपल पार्टनरसँग चाहिँ के गरेको छ त अब यौन सम्पर्क राखेको छ, त्यो पनि भयो अस्वस्थकर यौन सम्पर्क। त्यसपछि यता हेर्छ अब रगत परीक्षण गरेर चाहिँ के भयो त अब मात्रै चाहिँ आफ्नो के गर्नुपर्छ त शरीरमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै ब्लड चाहिँ चाहिन्छ, अब कुन ग्रुपको छ अब ग्रुप अनुसार चाहिँ ब्लड लिएको छ, ब्लडको चाहिँ खाँचो छ, अब त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ ब्लड लिँदा पनि के गर्नुपर्छ त ब्लड जाँचेर यो राम्रो हो कि होइन, कुनै रोग त छैन, त्यस्तो चाहिँ जाँचेर मात्रै के गर्नुपर्छ त लिनुपर्ने हुन्छ। त्यसपछि त्यहाँ जान्छ अब एउटै सिरिन्जको चाहिँ प्रयोग अब पटक पटक चाहिँ गर्नु हुँदैन। अब एउटै सिरिन्जको चाहिँ प्रयोग चाहिँ हामीले पटक पटक चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा पनि हामी अब यो HIV जस्ता रोगहरूबाट चाहिँ बच्न सक्छौँ। त्यसपछि त्यहाँ अब व्यक्तिगत चाहिँ सरसफाइमा अथवा हाम्रो जुन पर्सनल हाइजिन छ त्यसमा पनि ध्यान दिइराख्नुपर्ने हुन्छ। ल त्यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब जुन हाम्रो यौनाङ्गहरू छ नि हो, हाम्रो यौनाङ्गहरूको पनि सरसफाइ चाहिँ दिनु, त्यो जस्तै पेनिस भयो, हाम्रो एनस भयो, हरेक पार्ट पूर्जाहरूको चाहिँ जस्तै तिनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ सफा चाहिँ गरिराख्नु पर्ने हुन्छ। ल त्यसपछि जान्छ अब अस्थायी, जसलाई हामी भन्छौँ अस्थायी अब साधनको व्यवस्थित चाहिँ रूपमा चाहिँ प्रयोग गर्ने, जस्तै कन्डमहरू भयो त्यसको चाहिँ कन्डमको चाहिँ प्रयोग राम्रो चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै हुन्छ नि कन्डम फुट्ने त्यस्तो समस्याहरू पनि देखिने गर्दछ। सो त्यस्तो खालको चाहिँ साधनको चाहिँ प्रयोग गर्दाखेरि अब ध्यान दिएर राम्रो फ्लेभरको चाहिँ अब कन्डमको चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै स्ट्रबेरी भयो, एप्पल फ्लेभर भयो, थुप्रै फ्लेभरहरू छ, त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसपछि यता हेर्छ अब एचपिभी खोपको चाहिँ प्रयोग गर्ने, जस्तै HIV देखिने चाहिँ समस्या छ भने अब त्यस्तो बेलामा चाहिँ एचपिभी पनि प्रयोग गर्न सकिन्छ। सो त्यहाँ अब 8 नम्बरको कुरा गर्ने हो भने अब सङ्क्रमण देखा परेमा अब चिकित्सकसँग चाहिँ के गर्नुपर्ने हुन्छ त अब सल्लाह लिने गर्नु पर्दछ, त्यस्तो खालको HIV को समस्या छ भने। सो त्यहाँ अब अर्को बुँदा हेर्ने जाने हो भने अब अस्वस्थकर के भन्छ अस्वस्थकर यौन सम्पर्कको यसलाई चाहिँ व्याख्या गर्ने हो भने अब नचिनेको नजानेको अथवा मानिसहरूसँग चाहिँ के गर्नु हुँदैन त अब यौन सम्पर्क चाहिँ राख्नु हुँदैन, अथवा जुन पनि यता हेर्छ व्यक्तिलाई चाहिँ HIV AIDS जस्ता के भन्छ घातक चाहिँ रोग चाहिँ लाग्न सक्छ। त्यसैले चाहिँ अस्वस्थकर चाहिँ यौन सम्पर्क चाहिँ ल ल अब म तपाईँलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो यता हेर्छ अब अर्को चाहिँ प्रश्न हेर्ने हो भने यता हेर्छ अब कुनै के हुन्छ त एउटै सिरिन्जको चाहिँ धेरै पटक चाहिँ प्रयोग चाहिँ नगर्ने यता चाहिँ दिएको छ। सो यता हेर्छ अब सिरिन्ज भएमा सङ्क्रमित चाहिँ व्यक्तिको चाहिँ के हुन्छ त रगत अथवा केही अवशेष चाहिँ बाँकी चाहिँ रहेको हुन्छ। त्यसैले चाहिँ के गर्नुपर्छ त अब एउटै चाहिँ सिरिन्जको चाहिँ प्रयोग गर्नु हुँदैन र अर्को व्यक्तिलाई पनि अब त्यही चाहिँ सिरिन्जको चाहिँ प्रयोग गर्दा चाहिँ के हुन्छ त अब एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा चाहिँ रोग चाहिँ सर्ने गर्दछ र त्यसकारण चाहिँ के हुन्छ त अब व्यक्ति पछि नै चाहिँ अब नयाँ नयाँ सिरिन्जको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यता कुरा चाहिँ अघि सार्नुपर्ने हुन्छ तपाईँहरूलाई। सो यसलाई पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि लेख्नु होला। ल, त्यसपछि त्यहाँदेखि अब अर्को चाहिँ पोइन्ट लेख्दाखेरि अब व्यक्तिगत सरसफाइमा पनि ध्यान दिने अथवा व्यक्तिगत सरसफाइको विषयमा चाहिँ मानिसले चाहिँ एकदमै चाहिँ लापरवाही चाहिँ गरेको हुन्छ। सरसफाइमा ध्यानै दिँदैन। 2 महिनामा त्यो के हुन्छ त, 3 महिनामा चाहिँ के गर्छ त, अब त्यसले चाहिँ नुहाउने चाहिँ रेकर्ड चाहिँ राखेको हुन्छ नि कतिपयको हप्ता हप्ताभरि चाहिँ नुहाएको हुँदैन। हुन त 1-2 महिना चाहिँ कोही नुहाउने त व्यक्ति हुँदैन, तर एक एक हप्तासम्म चाहिँ ननुहाउने खालको लुगा चाहिँ एउटै लगाउने त्यो हुन्छ नि। अब लुगालाई पनि सफा नगर्ने अथवा अन्डरवेयर छ भने त्यसलाई एउटै अन्डरवेयरलाई चाहिँ के गर्ने त, अब के भिजाएर त्यसलाई चाहिँ मजाले पानी चाहिँ निकालिदिने, त्यसपछि त्यही अन्डरवेयर लगाइहाल्ने, त्यस्तो खालको समस्याहरू धेरै छ के, त्यस्तो खालको भन्न खोजेको। त्यस्तो चाहिँ नगर्ने, त्यसले गर्दा पनि अब रोगहरू चाहिँ धेरै नै अब ट्रान्समिटेडहरू हुन्छ। त्यसले गर्दा चाहिँ थुप्रै खालको जुन हुन्छ नि दिनाइ, हामी भन्छौँ दिनाइहरू जस्ता खालको समस्याहरू, खुजाउने खालको समस्याहरू, त्यो पनि त्यही कारणले गर्दा चाहिँ हुन्छ। सो अब जसले गर्दा चाहिँ यौन सङ्क्रमित के हुन्छ त व्यापक रूपमा चाहिँ अब प्रसारण हुने र गर्दछ र व्यवस्थित सरसफाइले चाहिँ कुनै पनि रोगबाट चाहिँ के हुन्छ लाग्नबाट चाहिँ हामीले बचाउँदछ भन्ने कुरा चाहिँ अब तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँदेखि अब यति लेखिसकेपछि अब यता अब एचपीभीको बारेमा चाहिँ बुझ्दाखेरि अब एचपीभी खोप लगाउन भन्नाले एचपीभी खोपले चाहिँ के गर्छ त, अब यौन प्रसारित चाहिँ रोगको चाहिँ सङ्क्रमण देखा पर्न साथै नै के गर्नुपर्छ त, चिकित्सकको चाहिँ सल्लाह लिएर चाहिँ हामीले के गर्नुपर्छ त, यो लगाइहाल्यो भने अब प्रयोग गर्नाले चाहिँ के हुन्छ त, यो रोगको चाहिँ अब निवारण चाहिँ हुन गर्दछ। सो अब त्यसकारण चाहिँ सङ्क्रमण देखा पर्न साथ सो चिकित्सकको चाहिँ सल्लाह बमोजिम चाहिँ हामीले के गर्नुपर्ने त, यो एचपीभी चाहिँ खोप चाहिँ लगाइहाल्नु पर्ने हुन्छ। सो त्यो पनि ब्लड टेस्ट पनि गराउनु पर्ने हुन्छ। त्यो धेरै थुप्रै कुराहरू छ, त्यो चाहिँ टेस्ट चाहिँ गराइराख्नु पर्ने हुन्छ। समय समयमा चाहिँ हामीले के गर्नुपर्छ त, त्यो पनि चेक गराउँदै चाहिँ जानुपर्ने हुन्छ। ल, त्यसपछि त्यहाँदेखि अब उदाहरणको लागि चाहिँ कुरा गर्ने हो भने अब उदाहरणको लागि चाहिँ एचआइभी एड्स पनि के हो त, यौन प्रसारित चाहिँ रोग हो, त्यो चाहिँ बुझ्नुपर्छ, सङ्क्रमित रोग हो। त्यसपछि अब यस रोगलाई चाहिँ न्यूनीकरण गर्न अब के गर्नुपर्छ त, अब अवलम्बन गर्नुपर्ने व्यवहारिक उपायहरू चाहिँ निम्नानुसार चाहिँ रहेको छन् भन्ने चाहिँ कुरा यता चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँदेखि अब यौन स्वास्थ्य शिक्षाको चाहिँ के गर्नुपर्ने हुन्छ, अब प्रचार प्रसारण चाहिँ गर्ने, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब अस्वास्थ्यकर चाहिँ यौन सम्पर्क हुन्छ नि, त्यो चाहिँ अब नगर्ने। त्यसपछि यौनाङ्गको चाहिँ दैनिक सरसफाइमा चाहिँ ध्यान दिने चाहिँ त्यो कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि त्यहाँदेखि अब निष्कर्षको कुरा गर्ने भने अब निष्कर्षमा चाहिँ एचआइभी एड्स चाहिँ पनि यौन प्रसारित चाहिँ रोग हो र एउटा एक प्रकारको चाहिँ रोग हो। सो जसको के हुन्छ त प्रसारणको अब प्रमुख कारण चाहिँ के हो त, अस्वास्थ्यकर चाहिँ यौन व्यवहार र खुला चाहिँ सिमाना र भएकाले चाहिँ यो गर्दा चाहिँ हो। अब थुप्रै कारणहरू त्यसलाई लेख्न सक्नुहुन्छ। ल, यसरी चाहिँ लेखिहाल्नु भयो भने अब तपाईँले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। सो अब यति चाहिँ भइसकेपछि अब मैले चाहिँ तपाईँले चाहिँ अब एउटा सिङ्गो भिडियोमा मैले चाहिँ तपाईँलाई चाहिँ यो अब जुन हाम्रो सेट थियो यो हेर्नु भने अब यो हाम्रो।